घाम र छाया तिमीलाई माया गरिराखौँला, बर पिपल झै जोडी हाम्रो साँची राखौँला। घाम र छाया तिमीलाई माया गरिराखौँला, बर पिपल झै जोडी हाम्रो साँची राखौँला।
त्यो फिल्मको डाइरेक्टर प्रड्युसर हामी बिचमा हुनुहुन्छ।
आँखाको तिरले मुटुमा बिजाई मस्केर हिँड्छौ कम्मर हल्लाई, मायामा पारेर जादु चलाएर लान्छु म तिमीलाई हेर भगाई। बुर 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 भमरा झै भुम्दाउँछौ किन, अर्को साल लाने भए जानेछु महिना। घाम र छाया, घाम र छाया।
गोर्खाली ताराको बारेमा।
हजुर।
त्यो सबैले एउटा क्युरियोसिटी हुन्छ, एउटा गोर्खाली तारा भन्ने बित्तिकै आसामभरि एउटा फिजिकल रियालिटी सो हो, होइन?
हजुर।
सो रियालिटी सोको बारेमा तपाईँ अहिले त हामीले त्यसको एक्टिभिटी हामीले देखेको छैनौँ त्यसको।
हजुर।
सो त्यसको चाहिँ कामहरू कस्तो के हुन्छ अहिले?
अब तपाईँको मुभी एउटा बनाउँदा सबभन्दा धेरै खर्चिलो चिज हो डिओपी, सिनेमेटोग्राफर, एक नम्बर।
हजुर।
सेकेन्डली आयो लोकेसन।
आँखाभित्र राखिसके सजाएर तिमीलाई, आऊ हेर, सयौँ जुनी काटौँला तिमीसँगै हेर, तिम्रैमा सधैँ भएर। चाहन्छु कि तिमी र मसँगै बिताउँला जीवन, लान्छु तिमीलाई डोलीमा म चढाई बुझ न।
म पनि घुमिरहेको छु, अहिलेसम्म 36 कन्ट्री म घुमिसकेको छु। युरोप, के अरे युरोप, लन्डनहरू लिएर। होइन, डिग्री लिएर भनेर मलाई अगाडिबाटै पढ्न सक्छ।
हजुर।
म भन्नको बारेमा म एक्चुअली इन्डियन एयरफोर्समा थिएँ।
न हो के भी करीब तू हमेशा पास था, कि सौ जन्म भी देखता मैं तेरा रास्ता। तिमी नै हौ मेरो सहारा बनिदिनुला, तिमी टाढा भए कसरी म बाँचौला।
नमस्कार दर्शकवृन्द, स्वागत छ हजुर हाम्रो एसके टक्स पोडकास्टमा। आजको पोडकास्ट एकदमै खास छ, किनभने हाम्रो बिचमा आउनुभएको छ नीतिश शर्माज्यू र उहाँ हुनुहुन्छ नीतिश शर्माज्यू। भाइ, स्वागत छ हजुरलाई हाम्रो एसके टक्समा।
नमस्ते। सर्वप्रथम त म एसके टक्सलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु आजको पोडकास्टमा हामीलाई निम्ताउनको लागि।
हजुर।
र एकदम धेरै राम्रो लाग्दैछ, अझ राम्रो हुन्छ पोडकास्ट भन्ने आशा राख्दैछु।
एकदम। र तपाईँको टी सर्टमा एउटा चिज म देखिरहेको छु यहाँनिर, एक गोर्खा फिल्म फ्रम आसाम।
हजुर। आसाम, हजुर, हजुर।
र यसको जुन चाहिँ आशिष जुन चाहिँ छ, यसको बारेमा हाम्रो दर्शकलाई भन्नुहोस्।
हजुर। यसको बारेमा दुई शब्द भन्नाले, हामीले एउटा गोर्खाली मुभी हामीले सुट गरिसक्यौँ अलरेडी।
हजुर।
आसामबाट निर्माण हुने फर्स्ट सेन्सर्ड गोर्खाली मुभी हुन्छ जुन चाहिँ आशिष, जसको टाइटल चाहिँ हो आशिष।
ओके।
त्यसको अलरेडी सुट कम्प्लिट भइसकेको छ। त्यसमा म चाहिँ एज अ म्युजिक डिरेक्टर छु।
हजुर।
र मुभी चाहिँ डिरेक्ट र प्रड्युस गर्नुभएको छ मेरै दादा तुषार शर्माले।
ओके।
अनि सुटिङहरू अलमोस्ट कम्प्लिट भइसकेको छ, अहिले एडिटिङको कामहरू बाँकी चल्दैछ।
अच्छा।
अनि बिस्तारै हामी प्रमोसनमा पनि निस्किनेछौँ।
हजुर।
जहाँ सुरेखा छेत्री दिदी हुनुहुन्छ, विजय दा हुनुहुन्छ, त्यसरी नै धेरै कास्टहरू हुनुहुन्छ हाम्रो।
कस्तो लागेको छ यो आशिष मुभी गरेर हजुरलाई, आफ्नो एक्सपिरियन्स भन्नु न।
एकदमै रमाइलो लागिरहेछ, किनभने हामीले सानोदेखि अर्काको मुभी हेर्दा हेर्दै ठुलो भएको होइन।
हजुर।
अनि त्यतिखेर सोचिन्थ्यो कस्तो चाहिँ हुँदो रहेछ मुभी बनाउन, कति चाहिँ गाह्रो लाग्दो रहेछ, कति मेहनत गर्नु पर्दो रहेछ भनेर सोच्थ्यौँ त्यतिखेर। तर जब अहिले आफूले गर्नु पर्दैछ नि, त्यतिखेर थाहा हुँदैछ।
हजुर। कति स्ट्रगल हुन्छ यसमा मुभीमा एउटा गर्दाखेरि? ऱ्यान्डमली हामीले एउटा टिभीमा हेर्छौँ वा फोनमा हेर्छौँ होइन, हेर्दाखेरि त हामीले त्यो एउटा फिल्म आएको छ, ए राम्रो लाग्यो राम्रो लागेन भन्ने खालको हाम्रो जुन चाहिँ एउटा पोइन्ट अफ भ्यू हामी दिन्छौँ।
हजुर। हजुर, हजुर।
तर एज ए तपाईँहरूले मुभी एउटा प्रड्युस गर्नुभयो, त्यसलाई तपाईँहरूले आसामको भूमिमा तपाईँहरूले एउटा मुभी निकाल्नु भएको छ, यसमा कति स्ट्रगल भयो होला?
हजुर। स्ट्रगल भन्नु त एकदम धेरैभन्दा धेरै मेहनत सबैको छ होइन।
हजुर।
हामीहरूको भिडियो टिमदेखि लिएर अडियो टिमदेखि लिएर एक्टर एक्ट्रेस अनि तपाईँको जो जो स्पट बोयहरू हुन्छ होइन, सबैले धेरैभन्दा धेरै मेहनत गर्नुभएको छ। अब हामीले ऱ्यान्डमली 10 सेकेन्डको कुनै फुटेज हेर्दाखेरि ऱ्यान्डमली युट्युबमा आयो होइन, 10 सेकेन्डको भिडियो हेऱ्यौँ, ए यो त कस्तो मन परेन भन्छौँ होइन।
हजुर।
तर त्यो 10 सेकेन्डको भिडियो बनाउनलाई नि कतिवटा एङ्गलबाट लिनु पऱ्यो, त्यहाँ प्रपर साउन्डहरू कुन चाहिँ दिँदाखेरि राम्रो लाग्नु पऱ्यो, एक्टिङको एक्सप्रेसन कस्तो हुनु पऱ्यो, ती सबै त्यो हामीले अहिले भिडियो गर्दै चाहिँ थाहा पाउँदैछौँ।
हजुर।
त्यसै हेर्दा त कति छिटै ए यो मन पर्ने स्क्रोल भन्छ नि, होइन?
ओके।
तर यहाँ मेहनत चाहिँ यहाँ थाहा पाइन्छ हामीले अहिले।
हिजो अस्ति भर्खर नै एउटा गाना तपाईँले रिलिज गर्नुभएको छ।
हजुर।
चित्र।
चित्र।
सो हाम्रो भ्युवर्सलाई पनि तपाईँले एक दुई line please.
Sure, sure, sure.
हजुर।
सो रिसेन्टली हाम्रो आशिष मुभीको फर्स्ट सङ चित्र रिलिज भइसकेको छ मेरो च्यानलमा र त्यसकै म दुई लाइन गुनगुनाउँछु।
Okay, okay, okay.
आँखाभित्र राखिसके सजाएर तिमीलाई, आऊ हेर, सयौँ जुनी काटौँला तिमीसँगै हेर, तिम्रैमा सधैँ भएर। चाहन्छु कि तिमी र म सँगै बिताउँला जीवन, लान्छु तिमीलाई डोलीमा म चढाई, बुझ न। तिमीतिरै आज मन भुलिन थाल्यो, चिसो यो बतासले घरिघरि तिम्रो चित्र कोर्न थाल्यो। मेरा यी आँखाले देखेर तिमीलाई, बुझेर तिमीलाई, तिमीसँग मुटु साटिसके है। हुन पाऊँ तिम्रो म त सधैँ, सयौँ जुनी काटौँला नि सँगै, बाचा रह्यो तिमीलाई यो मेरो। Thank you so much.
Outstanding.
Thank you, thank you, thank you.
So यो जुन चाहिँ फिल्ममा के छ तपाईँको रोल या तपाईँको? हजुर।
रोल भन्नाले म पहिले थोरै मुभीको बारेमा भन्छु ल।
ओके।
मुभी चाहिँ के भने फ्यामिली ड्रामा हो।
ओके।
यो न रोमान्टिक हो, न एक्सन थ्रिलर हो, न कमेडी, सबै थोक छ यहाँ, हो नि।
अच्छा।
सो अडियन्सहरूले एकदम धेरैभन्दा धेरै मन पराउँछ भन्ने हामीलाई आशा छ।
अस्ति हजुरसँग कल गर्दाखेरि हजुरले भन्नुभएको थियो, यो मुभी हेरेपछि मान्छे रुन्छन् भनेर।
हजुर। हजुर, हजुर। मान्छेले हामी, हजुर, सबैले हामी रुवाउने भनेर सोचेको छौँ।
हजुर।
एन्डिङ चाहिँ त्यस्तै राखेको छु मैले। अहिले केही भन्दिनँ, भन्यो भने त रिभिल गर्नु भएन नि त।
ओके। ओके, हजुर।
त्यसको लागि चाहिँ हलमा जानै पर्छ सबैजना है।
यो जुन चाहिँ तपाईँले गाना अहिले गाउनुभयो, यसको जुन चाहिँ सुटिङ कुन ठाउँमा भएको थियो?
हजुर। हजुर। यसको हामीले टोटली भिडियोको होल सुटिङ हामीले गोवामा गरेको।
गोवामा?
गोवामा गरेको। हामी सातजनाको टिम गयौँ। हाम्रो डिओपी महेश दा हुनुहुन्छ, उहाँ सिनेमेटोग्राफर हुनुहुन्छ हाम्रो मुभीको। अनि हामीहरूको एक्टर हुनुहुन्छ आशिष गजमेर दा निकासीबाट।
हजुर।
अनि एक्ट्रेस हुनुहुन्छ हामीहरूको अनिशा रसाइली दी सिक्किमबाट हुनुहुन्छ। अनि त्यसरी नै म सिङ्गर र सुरेखा दी सिङ्गर हुनुहुन्छ। अनि यो गीत लेखेको नै मैले र विजय दाले, विजय दर्जी दाले।
हजुर।
कम्पोजिसन मेरै हो। त्यसै गरी म्युजिक चाहिँ हाम्रो जितराज दाले गर्नुभएको छ। सबैले एकदम धेरैभन्दा धेरै हार्डवर्क गर्नुभएको छ यसको लागि।
एकछिनमा आउनुहुन्छ हाम्रो यो फिल्मको प्रड्युसर डाइरेक्टर तुषार शर्माज्यू र साथै हाम्रो बिचमा हुनुहुन्छ विजय दाज्यू र उहाँलाई पनि म एकछिनपछि ल्याउने छु हाम्रो पोडकास्टमा। तपाईँको जर्नीको बारेमा भन्नुहोस् न।
जर्नी भन्नाले म चाहिँ जब 4 वर्ष जस्तो थिएँ, त्यतिखेरैबाट मलाई एकदम सिङ्गिङमा चाहिँ एकदम मन थियो, होइन? अनि त्यतिखेर अपर्च्युनिटिज त्यस्तो थिएन। अनि भोकल क्लासेस भन्दा मलाई चाहिँ जान मन लाग्दो थिएन। गाउन चाहिँ मन लाग्थ्यो, तर क्लासेस जान मन लाग्दो थिएन।
अच्छा।
अनि आमाले चाहिँ जोड गरी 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 मलाई पठाउनु भएको भोकल क्लासेस। त्यसरी क्लासेसहरू गएँ। अनि कम्पिटिसनहरूमा कहाँ कहाँसम्म पार्टिसिपेट गर्नु जाँदा पनि आमा मसँग साथै हुनुहुन्थ्यो, आमा, दादा, ड्याडी, होइन? अब त्यतिखेर अपर्च्युनिटी धेरै भेटिँदैन, तर जहाँ थियो, जहाँ भेटिन्थ्यो हामी अपर्च्युनिटी, त्यहाँ जान्थ्यौँ। एटलिस्ट विनर नभए पनि सिक्नको लागि भए पनि जान्थ्यौँ, होइन?
हजुर, हजुर।
त्यो चाहिँ एकदम मस्ट हो। तपाईँले केही गर्नको लागि तपाईँले पहिले के अरे विनर भनेर तपाईँले आफूलाई सोच्नु हुँदैन। सिक्नको लागि चाहिँ पहिले प्रयास गर्नुपर्छ धेरैभन्दा धेरै। जति सिक्नुहुन्छ तपाईँले त्यति जान्नुहुन्छ कुराहरू, होइन? त्यसरी नै अनि गर्दा गर्दै अनि इन्ट्रेस्ट बढ्न थाल्यो। अनि आफूले पनि म्युजिक भिडियो गरौँ न, कस्तो चाहिँ हुने रहेछ भन्ने गर्दा अनि हामीले 2019मा गरेका थियौँ म्युजिक भिडियो फर्स्ट। त्यसरी नै त्यहाँ डाइरेक्सन मेरो दादाले गरेको थियो, तुषार शर्माले।
हजुर।
गीतहरू मैले लेखेको थिएँ। त्यसरी हामी त्यो म्युजिक भिडियोको जर्नी गर्दा गर्दै गर्दा गर्दै आफ्टर 4-5 इयर्स अनि एक दिन हामीले ऱ्यान्डम बात गऱ्यौँ, मुभी बनाउँदा कस्तो चाहिँ होला भनेर। अनि मुभी बनाउने कस्तो हुन्छ होला, म पनि सोचेँ एकचोटि के चाहिँ होला भनेर। अनि ठिक छ नि त, लु सुरु गरौँ, जे हुन्छ हुन्छ देखाइजान्छ भनेर अनि मुभी सुरु गऱ्यौँ हामीले त्यसरी नै।
अच्छा। हजुरको जुन चाहिँ युट्युब च्यानलमा तपाईँले गानाहरू धेरै हाल्नुभएको छ, मैले हेरेँ, स्क्रोल मैले गरेँ, पोडकास्ट स्टार्ट गर्नुभन्दा अगाडि तपाईँको च्यानलमा गएर म धेरै सर्च पनि गरेँ।
हजुर, हजुर।
सो तपाईँले एउटा चिज चाहिँ मलाई एकदम राम्रो लाग्यो के भन्दाखेरि, नेपाली विथ आसामिज कम्बिनेसनमा तपाईँले भिडियो चाहिँ एकदम बनाउनु भएको छ।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
सो हाम्रो भ्युवर्सलाई प्लिज यो मञ्चदेखि सुनाइदिनुहोस् न अलिकति।
हजुर। न हो के भी करीब तू हमेशा पास था, के सौ जन्म भी देखता मैं तेरा रास्ता, तिमी नै हौ मेरो सहारा बनिदिनुला, तिमी टाढा भए कसरी म बाँचौला। यस्तै थियो यो चाहिँ।
वाउ, मतलब म के भन्नु तपाईँलाई, यो शब्द छैन कि।
Thank you, thank you.
यो जुन चाहिँ तपाईँले गाउनुभयो, यो जुन चाहिँ रिमिक्स छ नि, नेपाली भर्सेस हिन्दी, यो चाहिँ तपाईँले आफै यस्तो खालको सोच्नुभएको थियो कि यो कसले लेख्छ यसको लिरिक्सहरू चाहिँ?
हजुर, हजुर, हजुर। हजुर। हजुर, हजुर। होइन, यसको लिरिक्स चाहिँ म लेख्छु, होइन?
हजुर।
मैले यो स्टार्ट गरेको धेरै वर्ष भयो, 3 वर्ष जस्तो भयो।
हजुर।
मैले फट्टै एक दिन इन्स्टाग्राममा रिल्स स्क्रोल गर्दा एकजना दाइको मैले देखेँ कि, त्यो फर्स्ट टाइम देखेको थिएँ मैले, त्यस्तो गर्नुभएको थियो आइडिया चाहिँ। मैले यो आइडिया मेरो भन्दिनँ, मैले एकजना मान्छेको देखेको थिएँ।
हजुर।
त्यो चाहिँ मलाई मन परेन।
ओके।
त्यो उहाँले गरेको चाहिँ मलाई मन परेन कि, अनि यस्तो पनि गर्न सकिँदो रहेछ भनेर मैले इम्प्लिमेन्ट गरेको। कस्तो हुन्छ मलाई पनि थाहा थिएन, कस्तो के हुन्छ। मैले यत्तिकै दुई लाइन गाएर हालिदिएको थिएँ।
हजुर।
अनि त्यो 2 दिनमै त्यो मिलियनमा पुगिसकेको थियो त्यो रिल चाहिँ। हजुर।
अच्छा, तपाईँले भन्नुभयो अहिले कि इन्स्टाग्राममा मेरो एकाउन्ट छ, त्यसमा राम्रो रिच पाएँ भन्ने कुरो।
हजुर, हजुर।
सो तपाईँको मैले हेरेँ जुन चाहिँ सोसियल मिडियाहरू, प्लेटफर्म तपाईँको हेरेँ, सो इन्स्टाग्राममा तपाईँको राम्रो फलोवर्स तपाईँले गेन गर्न सक्नुभएको छ।
हजुर। हजुर, हजुर।
र यसको जर्नीको बारेमा भन्नुहोस् न।
इन्स्टाग्रामको जर्नी भन्नाले एकदमै मेहनत गर्नुपर्छ, धेरैभन्दा धेरै। अब देख्ने मान्छेहरूले भन्नुहुन्छ, ए, के छ, दोहोरा जस्तो गान गायो, आयो भ्युज, होइन?
हजुर।
फलोवर्स बढ्यो, त्यस्तो होइन। मैले 2017बाट नै गीत गाएर हालिरहेको छु, कन्टिन्यू हालिरहेको छु। मैले यस्तो होइन, मेरो पहिला त 1000 भ्युज, 500 भ्युज, 700 भ्युज, 1500 भ्युज त्यस्तो थियो। त्यही पनि मैले हाल्न चाहिँ छोडिनँ कहिले पनि।
अच्छा।
हालेको छु, हालेको छु। अनि त्यो ऱ्यान्डम स्ट्राइक एक दिन आयो, त्यो नेपाली आसामिज गरेको।
हजुर।
अनि म आसामिज, नेपाली, हिन्दी सबै मिक्स गरेको थिएँ कि।
हजुर।
अनि त्यतिखेरबाट चाहिँ टर्निङ पोइन्ट आयो, त्यहाँबाट चाहिँ अनि रिच अलिकति आउनु थाल्यो। तर हाल्न चाहिँ मैले एकदम पहिलाबाट हालेकै हो, एकदम समय दिएर एकदम।
अहिलेको समयमा मान्छेहरू घर घरमा कन्टेन्ट क्रिएटरहरू छन्।
हजुर, हजुर।
त्यो त हामी देखिरहेको छौँ, So as a content creator भएर तपाईँलाई के लाग्छ, अहिलेको समयमा यो फिल्डमा कति आफ्नो एउटा लाइफलाई हामीले गुजारा गर्न सकिन्छ मात्रै होइन, एउटा राम्रो स्टेजमा हामीले लान सकिन्छ?
देखिरहेको छौँ, हजुर। हजुर। यसलाई तपाईँले राम्रो स्टेजमा लान सक्नुहुन्छ, तर यसको लागि तपाईँको क्रिएटिभिटीमाथि डिपेन्ड गर्छ, होइन?
हजुर।
अब सबै एक से बढकर एक कन्टेन्ट क्रिएटर्स हुन्छ, होइन? अब तपाईँ यता हेर्नु, उता हेर्नु, सबैतिर क्रिएटर्स भर्ती, तर उहाँभन्दा तपाईँको अलग के छ, तपाईँले त्यो देखाउनु पर्यो।
हजुर।
जति तपाईँ अरूबाट डिफ्रेन्ट, तपाईँ त्यति माथि पुग्न सक्नुहुन्छ। त्यही हो कन्टेन्ट क्रिएटरको रुल चाहिँ।
अच्छा।
भन्नको भने।
अनि यसको कन्सिस्टेन्सी कति हुनुपर्छ? मान्छेले भन्छ नि, आज एउटा भिडियो हालेँ, भोलि हाल्दिनँ म।
हजुर।
इन्स्टाग्रामको एल्गोरिदम के चाहिँ भन्छ?
यसको एल्गोरिदम के भन्छ भने नि, तपाईँ एकदम कन्सिस्टेन्सी कन्टिन्यू रहनै पर्छ।
अच्छा।
तपाईँको आज मिलियनमा आयो, भोलिको भिडियोमा पनि सपोज मिलियनमा आयो, त्यो भनेर तपाईँले भिडियो हाल्न छोड्नु भएन।
हजुर।
तपाईँले 2 दिन दुईवटा भिडियो मिलियनमा आयो, म खुस भएँ, म हाल्दिनँ भन्नुभयो भने चाहिँ सक्यो नि तपाईँको।
हजुर। अच्छा।
इन्स्टाग्रामबाट बाई बाई गरे हुन्छ। कन्टिन्यू हाल्नै पर्छ त्यसको लागि।
हजुर। सो अहिलेको फिल्डमा हेर्नुहोस् न, अब हाम्रो देखिहाल्छ, इन्स्टाग्राम खोल्नु हुँदैन मान्छेहरू, अहिलेको समयमा धेरै मान्छे एक्टिभ भइरहेको छ यसमा।
हजुर। हजुर। हजुर, हजुर, हजुर।
सो फेसबुक भनौँ, तर फेसबुकमा तपाईँको च्यानल छ कि छैन?
हजुर। फेसबुकमा छ, तर म फेसबुकमा एकदम कम्ती एक्टिभ छु।
हजुर।
इन्स्टाग्राम, युट्युब दुवैमा। फेसबुकमा त्यस्तो छुइनँ, कम्ती एक्टिभ छु फेसबुकमा।
कति छ तपाईँको इन्स्टाग्राममा, हाम्रो भ्युवर्सलाई भन्नु न एकबार।
मेरो इन्स्टाग्राममा चाहिँ 72K followers छ।
अनि युट्युबमा चाहिँ?
युट्युबमा नियर अबाउट 40K छ।
40K?
हजुर, हजुर।
अच्छा, यसको विषयमा त अघि म जान्न चाहन्छु।
हजुर।
सबैले भन्छन् इन्स्टाग्राममा पैसा छैन, यसमा प्रमोसनमा पैसा हुन्छ। र यसमा चाहिँ के छ एक्चुअलमा चाहिँ तपाईँले अब यत्रो तपाईँको फलोवर्स पनि छन्, सो तपाईँ धेरै यसको एक्सपिरियन्स पनि छ होला, होइन?
हजुर। हजुर।
सो यसको चाहिँ जुन चाहिँ पैसाको जुन चाहिँ अर्निङ जुन चाहिँ हुन्छ, केमा हुन्छ?
अब इन्स्टाग्रामको डाइरेक्टली अर्निङ छैन।
हजुर।
सपोज तपाईँले कुनै रिल हाल्नुभयो, त्यहाँबाट सेन्ड गिफ्ट भन्ने अप्सन हुन्छ।
ओके।
सपोज कुनै अडियन्सले तपाईँलाई गिफ्ट सेन्ड गर्नुभयो, त्यहाँबाट तपाईँले इन्स्टाग्रामबाट डाइरेक्ट अर्निङ गर्न सक्नुहुन्छ। अनि रह्यो अप्सन थर्ड पार्टी अर्निङको, जुन चाहिँ ब्रान्ड डिल्स, कोलाबोरेसन्स हुन्छ।
अच्छा।
अब सपोज तपाईँले कुनै ब्रान्डले रिच गर्यो, तपाईँको इङ्गेजमेन्ट देखेर, यति यति तपाईँको ड्यासबोर्ड देखेर, तपाईँको मन्थली रिच यति आइरहेछ, त्यो देखेर कुनै ब्रान्ड डिलले तपाईँलाई ब्रान्ड डिल्स भेट्न सक्नुहुन्छ तपाईँले।
हजुर।
त्यसको थ्रुले तपाईँ अर्न गर्न सक्नुहुन्छ। डाइरेक्टली यति भ्युजमा यति पैसा भन्ने इन्स्टाग्राममा त्यस्तो कुनै केही कुरा छैन।
ओके।
हजुर।
अनि सेम चिज युट्युबमा चाहिँ कस्तो के छ प्रोसेस यसको?
युट्युबमा त अब तपाईँको किस्मतको माथि, कुनै भिडियो राम्रो गयो, होइन?
हजुर।
सपोज भिडियो राम्रो चल्यो, त्यहाँ राम्रो एड लाग्यो, त्यहाँ चाहिँ पैसा छ। युट्युबमा तपाईँले पैसा भेट्न सक्नुहुन्छ।
अच्छा, म जान्न चाहन्छु, जुन चाहिँ तपाईँले अस्ति हाल्नुभयो चित्र, सो हाम्रो फ्रेन्डले पनि, सो हाम्रो जुन चाहिँ अडियन्सले पनि हाम्रो भन्नुभएको थियो मलाई, त्यो चाहिँ म सोध्ने कति जस्तो अर्निङ हुन्छ भन्ने खालको कुरो।
हजुर। हजुर। होइन, हजुर
एक्चुअली हामीले अर्निङ त सबै चिज खोलेर भन्न सकिँदैन, र पनि जो जो नयाँ क्रिएटरहरू छन् उहाँको लागि पनि हेल्प होस्, भोलिको डेटमा कोही यो युट्युबको फिल्डमा आउन चाहनुहुन्छ उहाँलाई पनि यस्तो खालको हुँदैछ भन्ने खालको उहाँलाई एउटा नलेज होस् उहाँलाई।
हजुर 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 हजुर।
सो त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसमा म तपाईँ युट्युबबाट अर्निङ गर्ने हिसाबले तपाईँले कन्टेन्ट बनाउनुहुन्छ सोच्नुहुन्छ भने चाहिँ म भन्न चाहन्छु तपाईँले क्वालिटी कन्टेन्ट बनाउनुहोस्, क्वालिटी ओभर क्वान्टिटी।
हजुर,
त्यतिखेर चाहिँ तपाईँको राम्रो अर्निङ गर्न सक्नुहुन्छ तपाईँले, किनभने त्यतिखेर एड्सहरू धेरै लाग्छ।
ओके,
अगर तपाईँले क्वालिटी दिनुभएको छ भने मान्छेले धेरै समय हेर्नुहुन्छ नि त, जति एभरेज भ्यू ड्युरेसन हुन्छ त्यति तपाईँको अर्न हुन्छ।
हजुर, ओके।
सो तपाईँले क्वालिटी कन्टेन्ट बनाउनु पर्छ त्यसको लागि चाहिँ।
कति आयो चित्रमा चाहिँ?
चित्र त अब भर्खर चल्दैछ होइन, चल्न दिनु अनि पछाडि भनौँ न थाहा भए पछाडि।
हजुर, ओके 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 ओके, ठिक छ।
हजुर
तपाईँलाई सोधेँ फेरि मैले पैसा कति कमाएँ भने पनि मेरो पर्सनल लाइफमा घुस्ने को हो त भन्ने खालको
हजुर, होइन होइन, त्यस्तो केही छैन, त्यो सबैलाई मतलब क्युरियोसिटी हुन्छ त्यो त।
त्यो चाहिँ हजुर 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 हजुर। सो चित्रको जुन चाहिँ लेखाइको त्यो एउटा हुन्छ नि, त्यो चाहिँ मलाई अलिक भन्नुहोस् न।
हजुर हजुर हजुर। अब चित्रगीत कसरी बन्यो होइन, चित्रगीत कसरी बन्यो भन्दा 2 महिना अगाडिसम्म म इन्टर्नसिप गर्दै थिएँ टुमुगीमा, टिएमसिएचमा फार्मासिस्टको इन्टर्नसिप गर्दै थिएँ।
हजुर हजुर, ओके,
त्यो बेला म बेलुका त्यसै निस्केर गएको थिएँ अनि मलाई धुन आयो। म गीतहरू कम्पोज त्यसरी नै गर्छु, बाइकमा जाँदा मात्रै गीत कम्पोज म्याक्सिमम् गर्छु।
अच्छा,
बाइकमा जाँदाखेरि मोबाइल यसरी राख्छु होइन, तल राख्छु अनि रेकर्डिङ अन गर्छु, अनि त्यतिखेर जे कम्पोजिसन आयो म त्यत्तिकै गर्छु त्यसलाई, अनि घर गएर हेर्छु।
अच्छा, बाइकमा त्यो चाहिँ एउटा अलग कुरो हो त्यो त, कसरी?
तर कम्पोजिसन चाहिँ बाइकमै गर्छु। अँ त्यो मलाई त्यसरी नै सजिलो लाग्छ।
अच्छा,
अनि त्यो बेला मैले कम्पोजिसन त्यो चित्रको गर्दाखेरि मैले आफूले पनि लास्टमा वाह वाह भनेको थिएँ, त्यतिखेर मलाई मन परिसकेको थियो त्यो गीत। त्यसमा लिरिक्स त के हालेको थिइनँ मैले, जस्ट कम्पोज गरेको थिएँ, लास्टमा वाह वाह आफै निस्केको थियो मेरो।
हजुर
अनि अब लिरिक्सको कसरी भन्दाखेरि लिरिक्स लेख्नु पऱ्यो, किनकि मुभीको सङ हो, लिरिक्स एकदम स्ट्यान्डर्ड हुनु पऱ्यो, राम्रो मिनिङ पनि निस्किनु पऱ्यो।
हजुर,
अनि विजेता हाम्रो घरमा हुन्थ्यो, मतलब सुट चलिरहेको थियो, अनि मेरो नाइट ड्युटी थियो, नाइट सिफ्ट थियो।
ओके। तपाईँ के गर्नुहुन्छ यतिकै चाहिँ?
म त म डिफार्म गरेँ अहिले भर्खर, त्यसको इन्टर्नसिप थियो कि, अनि डिफार्मको इन्टर्नसिपले गर्दा मेरो नाइट ड्युटी थियो, यता दिनभरि सुट गरेर नाइट ड्युटी जानु पऱ्यो, एक्लै थियो त्यो दिन मेरो।
अच्छा अच्छा,
अनि एक्लै हुँदाखेरि मैले विजेता जाउँ न त, हस्पिटल पनि देख्नुहुन्छ, म एक्लै पनि छु, मेरो साथी पनि हुनुहुन्छ भनेर अनि मैले विजेतालाई लगेँ।
हजुर,
ठिक छ, विजेतालाई लाँदा अनि विजेताले भन्नुभयो भाइ यो गीतको लिरिक्स यहीँ लेखौँ न भन्नुभयो।
अच्छा,
अनि यता फार्मेसीमा म डिस्पेन्स गरिरहेको छु दबाई ल, अनि विजेता उता सोच्दै हुनुहुन्छ लिरिक्सहरू। अनि त्यसरी नै हामीले त्यो रातभरिमा हामीले लिरिक्स त्यहाँ दुईजनाले लेखेको, हामीले फार्मेसीमै लेखेको,
फार्मेसीमै?
त्यो टिएमसिएचमा लिरिक्स लेखेको हामीले।
अच्छा,
अनि भिडियोको सुटको कुरा गर्दाखेरि भिडियोको लागि हामी गोवा चाहिँ जाने फिक्स भएका थियौँ, तर कहिले जाने केही टुङ्गो भएको थिएन।
ओके,
हामीले आफ्टर 10 डेजको ट्रेन हेऱ्यौँ, फ्लाइट हेऱ्यौँ, केही मिलेन। लास्टमा गएर अहिले हेर्दै थियौँ, फट्टै भोलि बिहानको 6 बजीको फ्लाइट कम्ती देखायो, फेर लगालग हामीले बुक गरेर नेक्स्ट अर्ली मर्निङ 6 बजी पुगेको हामी, त्यसरी नै गएको हामी भिडियो सुटको लागि चाहिँ।
अच्छा अच्छा। एउटा कुरो यसमा तपाईँले आसामको भूमिमा पहिलोचोटि यो एउटा फिल्म आशिष ल्याउनुहुँदैछ।
हजुर हजुर
सो जुन चाहिँ यसको सुटिङ चित्रको त्यो गोवा मात्रै किन, अरू पनि आसाममा त्यस्तो ठाउँ थियो होला, त्यसबाट त्यो लोकेसन चाहिँ किन तपाईँ चुज गर्नुभयो?
हजुर हजुर। अनि एउटा चाहिँ हामीलाई एउटा गीत चाहिँ हामीलाई बलिउड जस्तो स्ट्यान्डर्डमा ल्याऊँ भन्ने सोच्यौँ कि त्यो त्यस्तो खालको गीत हाम्रो यहाँ गोर्खाली मुभीमा कुनैमा अर्थ मुभी भन्नु होइन, म्युजिक भिडियो पनि त्यस्तो हामीले दिएको छैनौँ अहिलेसम्म।
हजुर हजुर
सो हामीले चाहिँ मन थियो एउटा एकदम हाई लेभलको एउटा भिडियो बनाऊँ होइन, त्यसले गर्दा हामीले गोवामा सुट गऱ्यौँ।
हजुर।
अब त्यो कस्तो के लाग्यो त्यो अडियन्सहरूले नै भन्नुहुन्छ।
त्यो फिल्ममा तपाईँले धेरै लोकेसन हाल्नुभएको छ।
हजुर हजुर
जुन चाहिँ एउटा त्यो सिफ्टमा जानुभएको छ नि, त्यो सिफ्टको चाहिँ पर्सनली म भन्छु एकदम राम्रो छ त्यो चाहिँ।
हजुर हजुर हजुर, thank you.
त्यो रेन्टमा चाहिँ कस्तो लिनुभयो त्यो भन्नुहोस् न।
त्यो रेन्ट, त्यो यटलाई रेन्ट गर्दा धेरै नै महँगो भएको थियो। हामीहरूको 1 घन्टाको लागि रेन्ट गरेका थियौँ, कुदाकुद भएको थियो, मतलब रिटेक लिएकोले गर्नुपर्छ नि त।
हजुर, ओके।
अनि यता ड्राइभर भनिरहेको छ भैया जल्दी करिए भनिरहेको छ, हामी 5 मिनट भैया 5 मिनट भनेर फटाफट गर न भनेर एक्टर एक्ट्रेसलाई होइन।
त्यो चाहिँ कस्तो, मतलब के एउटा घन्टा सिस्टम हुँदैन कस्तो?
हजुर, त्यो आवाजले त्यो डाइरेक्टरले एकछिनपछि भन्छ, त्यो मलाई पनि थाहा भएन खासै कति प्राइस हो, त्यो दादाले एकछिनपछि भन्छ नि।
ओके ओके, त्यो हामी कुरा गर्दैछौँ, हाम्रो डाइरेक्टर पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर
गोर्खाली ताराको बारेमा त्यो सबैले एउटा क्युरियोसिटी हुन्छ। एउटा गोर्खाली तारा भन्ने बित्तिकै आसामभरि एउटा फिजीको एउटा रियालिटी सो हो होइन।
हजुर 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 हजुर
सो रियालिटी सोको बारेमा तपाईँ अहिले त हामीले त्यसको एक्टिभिटी हामीले देखेको छैनौँ त्यसको, सो त्यसको चाहिँ कामहरू कस्तो के हुँदैछ अहिले?
हजुर हजुर। त्यसको पोस्ट प्रोडक्सनहरू अहिले चलिरहेछ।
हजुर
तपाईँको अडिसनहरू दुईवटा जस्तो राउन्ड भयो, अनि अडिसनहरू भयो, पियानो राउन्ड भयो, म्युजिकल राउन्ड पनि भयो, ती सबको पोस्ट प्रोडक्सनको काम चाहिँ अहिले चलिरहेछ।
हजुर
अनि त्यो अब हालैमा अब यो नेक्स्ट विकमा त्यसको 10 डेजमा मेबी सबै पोस्ट प्रोडक्सन भएको भिडियोजहरू एकैचोटि टेलिकास्ट हुन्छ।
हजुर।
अनि अब भोटिङ राउन्ड पनि सुरु हुन लागेको छ, अब नेक्स्ट मन्थमा भोटिङ राउन्ड सुरु हुनेछ।
एउटा कुरो फेरि यसमा हामीले कुनै पनि सोसियल मिडिया प्लेटफर्म त्यो खालको देखेको छैनौँ अहिलेसम्म, एक्टिभिटी देखेको छैनौँ हामीले त्यसमा।
हजुर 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 हजुर।
सो त्यसको बारेमा के भन्नुहुन्छ क्या?
यसको बारेमा भन्नाले उहाँकोबाट थाहा हुँदा मलाई के भन्नुभयो, सबै भिडियो एकैसँग गुड गरेर, मतलब यस्तो नहोस् कि ग्याप होस्, कन्टिन्यू हाल्दाखेरि मान्छे अडियन्सले राम्रो पाउँछ नि त। सो एक हप्ता 10 दिन हालेर फुटेज सक्यो भने फेरि ग्याप भयो नि त, त्यो राम्रो देखिँदैन। सो सबै गेदर गरेर कन्टिन्यू हाल्यो भने सबैले हेर्ने मान्छेलाई पनि एउटा क्युरियोसिटी रहन्छ, स्याटरडे सन्डे आउँछ, यो डेली आउँछ भन्ने हुन्छ नि त। किन अडिसनमा जज थिएँ म।
जज हुनुहुन्थ्यो।
हजुर।
सो
म मेम्बर्सहरू धेरै हुनुहुन्छ अरू माथि।
कति कति तपाईँहरू कुन चाहिँ कुन चाहिँ डिस्ट्रिक्ट तपाईँहरू भिजिट गर्नुभएको थियो त्यो?
हामीले अलमोस्ट 10वटा जस्तो डिस्ट्रिक्ट भिजिट गऱ्यौँ ल।
हजुर।
सोनितपुर अनि यता विश्वनाथ चारली, यता कोक्राझार गयौँ, अनि उदालगुडी, त्यसरी नै बङ्गालीपाडा भन्दा तामुलपुर डिस्ट्रिक्ट पऱ्यो, गुवाहाटी गयौँ।
हजुर।
अनि यता कार्बी आङलङ आयौँ हामी। कार्बी आङलङकै दुई ठाउँ गयौँ, हवाईपुर पनि गयौँ।
हजुर।
यता बरपथार वेस्ट र इस्ट पर्छ है?
वेस्ट, हवाईपुर त पर्छ, वेस्ट पर्छ।
हजुर, हजुर, हजुर।
हजुर, हजुर।
त्यसरी नै धेरै डिस्ट्रिक्ट गयौँ, एकदम धेरै राम्रो राम्रो कलाकार भेट्यौँ हामीले त। एकदम सोचेको थिएन, मतलब यति राम्रो राम्रो गाउने पनि हुनुहुन्छ भनेर। हामीभन्दा बहुत धेरै राम्रो गाउने हुनुहुन्छ यहाँ।
अब हामी सोध्नेछौँ नीतिश शर्मालाई।
हजुर।
10वटा म तपाईँलाई सिङ्गरको नाम भन्नेछु।
ओके।
तपाईँलाई ब्याक टु ब्याक उहाँहरूको तपाईँले गाना गाउनु पर्यो। अनि यो हुन्छ ऱ्यापिड फायर।
ओके, ओके।
हाम्रो।
ल, ट्राई गरौँ न।
ठिक छ? ल, ल, हाम्रो फर्स्टमा हुनुहुन्छ हाम्रो आसामको एकदम चहेता सिङ्गर, स्वर्गवासी हाम्रो जुबिन दा।
हजुर, हजुर। सो उहाँको गीत भनेको उहाँको एभरग्रिन सङ चाहिँ जुन चाहिँ छ मायाबिनी।
हजुर।
त्यो चाहिँ एकदम मेरो फेभरेट हो है, एकदम वान अफ my favourite हो। सो त्यसको दुई लाइन गाउँ न।
ओके।
মায়াবিনী ৰাতিৰ বুকুত দেখা পালো তোমাৰ ছবি, ধৰা দিলা গোপনে আহি হিয়াৰ কোণত। তুমি যে মোৰ শুকান মনত নিয়ৰৰে চেঁচা টোপাল, নামি অহা ৰ'দৰে নৈ মোৰ দেহৰ প্ৰতি পুৱা, ধুমুহাৰ সতে মোৰ বহু যুগৰে নাচোন, এন্ধাৰো সঁচা মোৰ বহুদিনৰে আপোন নিজানৰ গান মোৰ শেষ হ'ব ভাবো তোমাৰ বুকুত।
सो हामीले जुबिन दाको स्वरमा हामीले सुनेको थियौँ।
हजुर, हजुर।
र सेकेन्ड टाइम तपाईँको म स्वरदेखि सुन्दैछु यो।
हजुर।
एकदम राम्रो छ, यसमा म केही भन्न चाहन्न। नो कमेन्ट छ मेरो।
हजुर, हजुर।
सो हाम्रो लिस्टमा हुनुहुन्छ अरिजित सिंह।
उहाँको मलाई सबै नै गीत मनपर्छ होइन?
हजुर।
सबै नै गीत मनपर्छ। त्यहाँबाट चाहिँ सम्झाओ भन्ने छ। मेरे दिल ने चुन लिया ने तेरे दिल दिया राह, तू जो मेरे नाल तू रहता, तुर पे मेरी आसां, जीना मेरा है हुण है तेरा, की मैं करां तू कर एतबार मेरा, मैं करां इंतजार तेरा, तू दिल तू यूं जान मेरी, मैं तैनूं समझावां की।
वाउ, राम्रो लाग्यो गाना।
Thank you.
So number थर्डमा हुनुहुन्छ सोनु निगमजी।
सोनु निगमजीको?
हजुर।
उहाँको त एकदम सबैलाई नै मनपर्छ यो गीत।
हजुर, हजुर।
संदेशे आते भन्ने गीत चाहिँ।
Okay, okay, okay.
संदेशे आते हैं, हमें तड़पाते हैं, वो चिट्ठी आती है, वो पूछे जाते हैं कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है।
वाह।
Thank you.
किशोर कुमारजी।
उहाँको यो गीत चाहिँ सबैलाई नै मनपर्छ होला है।
हजुर।
मेरे सपनों की रानी कब आएगी तू, आई रुत मस्तानी कब आएगी तू, बीती जाए जिंदगानी कब आएगी तू, चली आ तू चली आ। Thank you.
Udit नारायणजी।
उहाँको यो गीत त नसुन्नुभएको कोही हुनुहुन्नै होला है। पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, कर लूं मैं क्या अपना हाल, ऐ दिले बेकरार, मेरे दिले बेकरार, तू ही बता। Thank you.
Wow. यहाँ लिस्टमा छ कुमार सानुजी।
कुमार सानुजीको?
हजुर।
उहाँको आँख है भरी भरी भन्ने गीत छ नि, त्यो चाहिँ एकदम मलाई राम्रो लाग्छ।
ओके।
आँख है भरी भरी और तुम मुस्कुराने की बात करते हो, जिंदगी खफा खफा और तुम दिल लगाने की बात करते हो। Thank you.
Number 7 मा छ हाम्रो विशाल मिश्रा।
उहाँको यो गीत कैसे हुआ भन्ने छ नि, एकदम धेरै राम्रो लाग्छ है।
ओके,
आँखें मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह, कैसे हुआ, कैसे हुआ, तू इतना जरूरी कैसे हुआ।
Outstanding, outstanding. यो भिडियो तपाईँलाई मनपर्छ भने प्लिज सेयर गर्नुहोला, प्लस लाइक सब्सक्राइब चाहिँ एकदम गर्नुहोला। र अझै हाम्रो गीत आइरहेको छ यहाँनिर।
हजुर।
सो हाम्रो नम्बर 8 मा छ जुबिन नौटियाल।
उहाँको राता लम्ब्या भन्ने गीत एकदम धेरै मनपर्छ मलाई।
हजुर।
हजुरहरूलाई पनि मनपर्छ होला। काटूँ कैसे राता ओ बावरे, जिया नहीं जाता, सुन सावरे, के राता लम्बिया लम्बिया रे, कटे तेरे संगया संगया रे, के राता लम्बिया लम्बिया रे, कटे तेरे संगया संगया वे।
वाउ।
Thank you.
Number 9 मा छ हाम्रो पापन दा, आसामको एकदम फेमस सिङ्गर पापन दा।
पापन दा, पापन दाको त सबै नै गीत धेरै राम्रो लाग्छ कि, तर वान अफ my favourite भन्नु चाहिँ मोह मोह के धागे।
हजुर।
त्यो चाहिँ एकदम राम्रो लाग्छ गीत चाहिँ नि। ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरह ये सुलझे, है रोम रोम एक तारा, है रोम रोम एक तारा, जो बादलों में से गुजरे, ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे। Thank you.
Tilak नेवारजी।
तिलक दाइको त सबै गीत राम्रो लाग्छ तिलक दाइको। हामीले सानोदेखि तिलक दाइको गीत सुनेर हुर्केको है।
हजुर।
सो उहाँको गीत चाहिँ सिरिरी हावाले उडाइ लग्यो पछ्यौरी, हे कान्छी लुकाइराख लाली जोबना, सिरिरी हावाले उडाइ लग्यो पछ्यौरी, हे कान्छी लुकाइराख लाली जोबना। Thank you.
Wow. तिलक दाको के छ भने त मलाई पहिला एकदमै त्यो हेर्थेँ क्या, अहिले सायद तिलक दा एक्टिभ हुनुहुन्न सायद।
हजुर, हजुर।
सो यो च्यानलदेखि म भन्न चाहन्छु हाम्रो तिलक दालाई, उहाँ प्लिज आफ्नो कमब्याक दिनुहोस्।
हजुर।
हाम्रो यस्ता यस्ता सिङ्गरहरू आसाममा आउनुभएको छ होइन, उहाँहरूको कमब्याक भयो भने हामीलाई पनि हौसला बढ्छ अझै। सो हाम्रो नम्बर 11 मा हुनुहुन्छ रोहित सुनार दा।
रोहित दाको गाउनु अगाडि म भन्छु कि तिलक दाको कमब्याक हुन आँटेको छ।
हजुर।
हाम्रो आशिष मुभीको अर्को सङमा तिलक दा पनि हुनुहुन्छ गाउनु।
अच्छा,
सो हामी सबैले त्यो गीत गाएका छौँ, एकदम धेरैभन्दा धेरै राम्रो भएको छ गीत त्यो।
हजुर।
त्यो जुलाईमै रिलिज हुन गइरहेको छ त्यो गीत चाहिँ। त्यसमा हामी सबैजना धेरै कलाकार छौँ त्यसमा, मतलब तपाईँले सुनेर बहुत राम्रो पाउँछ त्यो गीत।
त्यसको दुई लाइन गाउनुहुन्छ क्या?
प्लिज। त्यसको दुई लाइन?
यो रिलिज नहुन अगाडि नै अलिकति।
ओके, ठिक छ, ठिक छ, दुई लाइन ल।
हजुर।
त्यसको चाहिँ त्यो डान्स नम्बर टाइपको छ कि।
हजुर।
घाम र छाया तिमीलाई माया गरिराखौँला, बर पिपल झैँ जोडी हाम्रो साँची राखौँला। घाम र छाया तिमीलाई माया गरिराखौँला, बर पिपल झैँ जोडी हाम्रो साँची राखौँला।
यस्तै छ गीत चाहिँ।
ओके, कसले गाना चाहिँ?
मैले र विजय दाले।
अच्छा।
जति मुभीका गीत छन् सब विजय दा र मैले लेखेको।
वाउ, मतलब त्यो एउटा भित्रको ट्यालेन्ट पनि छ मतलब, होइन?
हजुर, हजुर।
सो नम्बर 11 मा हुन्छ हाम्रो रोहित दाको।
रोहित दाको त गलाको म के नै भनौँ, बहुत ठुलो ठुलो फ्यान हो म।
हजुर।
एकदम राम्रो लाग्छ। रोहित दाको यो गीत चाहिँ मलाई एकदम धेरै राम्रो लाग्छ।
रोहित दाको मलाई गाना मनपर्छ उहाँको, जुन चाहिँ नेपाली र आसामी छ नि एउटा, कम्बाइन छ।
हजुर। एउटा पानको पात भन्ने छ, बिचमा रोहित दाले गाउनुभएको थियो नि, कस्तो छ भने, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्दी सलल, यो छ एउटा।
हजुर। हजुर।
अनि अरू एउटा छ, हो लोहियाले पश्चिमতে पुবৰ বেলি ঐ মৰমে আনিলে মোকে ঠেলি ঠেলি, যদি পাওঁ সঁহাৰি মোৰ বুকুত লা লা লা। হা, হা, হা। यस्तो छ
गीत चाहिँ। Thank you so much, thank you so much तपाईँले ऱ्यापिड फायरमा साथ दिएको लागि।
Thank you, thank you.
र तपाईँहरूको जुन चाहिँ आशिष जुन चाहिँ मुभी आउँदैछ आसाममा पहिलोचोटि, त्यो एकदमै राम्रो होस्, हामी सपोर्ट गर्छौँ।
हजुर।
र हाम्रो पुराको पुरा दर्शकहरूलाई म भन्न चाहन्छु, गोर्खाली दर्शकहरूलाई, आशिषलाई एकदमै धेरै माया दिनुहोस्, किनकि आसाम भूमिमा बनेको पहिलो फिल्म सेन्सर गरिरहेको छ। र साथै एउटा मुभी निक्लिँदाखेरि त्यसमा कति आफ्नो स्ट्रगल हुन्छ, कति त्यसमा इन्भेस्ट हुन्छ भन्ने कुरो जसले गर्छ, त्यसलाई मात्रै थाहा हुन्छ, सो हामीले गएर 100-200 खर्च गर्न केही ठुलो कुरो होइन।
हजुर। हजुर, होइन? त्यो त हो। होइन, होइन, हजुर।
हजुर, हामीले खालि आफ्नो दाजुभाइलाई सपोर्ट साथ दिनुपर्छ।
हजुर।
र यो मुभी आयो भने चाहिँ म चाहिँ अभियसली जानेछु, जुन चाहिँ तपाईँहरूको हाम्रो छेउको हलमा लाग्यो भने, यहाँबाट तेजपुरसम्म लाग्यो भने चाहिँ म चाहिँ जानेछु।
सबैजनाले हेरिदिनु होला,
सबैजना, हजुर। जुन चाहिँ हामी मुभीको कुरा गर्दैछौँ आशिष, त्यो फिल्मको डाइरेक्टर प्रड्युसर हामी बिचमा हुनुहुन्छ। र स्वागत छ दा हजुरलाई हाम्रो एसके टक्समा। र तपाईँको बारेमा हाम्रो दर्शकलाई केही भन्नुहोस् न, किनकि तपाईँहरू हुनुहुन्छ यो फिल्मको ब्याक स्टेजमा काम गर्ने मान्छे।
हजुर, म तुषार शर्मा।
हजुर।
अहिले मेरो भाइ नीतिश शर्मा, म उसको दादा, गाना सुन्नुभयो होला तपाईँहरूले।
हजुर, हजुर।
अनि यो मुभीको चाहिँ आशिष जुन मुभी तपाईँ देखिराख्नु भएको छ, आशिष मुभीको भन्न जाँदा म प्रोड्युसर, डाइरेक्टर, स्टोरी मेरो हो। र यो मुभी कसरी स्टार्ट भयो भन्न जाँदाखेरि, भाइ र म अघि भाइले भन्यो भने हामी म्युजिक भिडियो बनाउँथ्यौँ, भाइ गाना गाउँथ्यो, म उसको भिडियो म्युजिक डाइरेक्सन प्रड्युस म गर्थेँ।
हजुर। हजुर।
अनि त्यो गरिरहेको थियौँ। 2019बाट हामी यही लाइनमा थियौँ।
हजुर।
मेरो बिजनेस बेलेग छ, त्यही पनि समय निकालेर यहाँ म भाइसित एङ्गेज हुन्थेँ, भाइ गाना गाउँछ, म सपोर्ट गर्थेँ। त्यसरी गर्दा गर्दै हामीले डिस्कसन गऱ्यौँ, माने म र भाइ एकदम डिस्कसनमा काम गर्छौँ।
हजुर।
मलाई मन लाग्यो, भाइ यस्तो मन लाग्यो।
हजुर।
अँ, गर्न सकिन्छ। भाइ, दादा यस्तो गरौँ, अँ, गर्न सकिन्छ।
अच्छा।
हाम्रो त्यस्तो हुन्छ। अनि मैले भने, भाइ मुभी एउटा गरौँ। अस्तिको वर्षको कुरो, 2025मा। त्यो त गर्न सकिन्छ होला भनौँ। मैले भने, अगर तँ साउन्डको सबै जिम्मा तँ लिन्छस्, जति म्युजिक छ, डबिङ छ, गाना छ, अगर त्यसको सबै जिम्मा तँ लिन्छस् भने म मुभी बनाउँछु।
अच्छा। ओके।
किनकि हेर्न जाँदा बहुत कुरा आउँछ, बजेट आउँछ सबभन्दा ठुलो।
बजेट, बजेट।
अब जतिखेर मेरो घरमा आफ्नो स्टुडियो छ, जुन भाइले चलाइहाल्छ, भाइ सिङ्गर छ, कम्पोजर हो, लिरिक्सिस्ट हो।
हजुर।
सो जतिखेर घरमै यति थोक छ, मैले भने अगर तँ यो चिजको रिस्क लिन्छस्, म मुभी बनाउन रेडी छु। उसले भन्यो, ल दादा गरौँ। अनि यसमा हामीले अब विजय भाइले हामीलाई हेल्प गरे। अब यो लाइनमा हेल्प, अब स्टोरी कसरी भयो, हेल्प कसरी भेटेँ, को कोबाट, त्यो भन्नै पऱ्यो। फर्स्ट जतिखेर मैले मुभीको थट लिएँ, मैले यताउति हेरेँ, अनि मैले आशिष भाइ, जो आशिष गजमेर हामीहरूका लिड हुन्, उनको नाम पनि आशिष हो, हाम्रो मुभीको नाम पनि आशिष हो।
किन उसकै नाम राख्नुभएको मुभी चाहिँ?
उसको नाम राख्यौँ भनेर पनि होइन, हाम्रो त्यसमा दुई तिनवटा थट छ।
हजुर।
आशिष भनेको आशीर्वाद।
हजुर।
सो एज आसामको पहिलो सेन्सर्ड मुभी, हामीलाई सबैको आशीर्वाद चाहिएको छ, एउटा त्यो कुरा भयो। सेकेन्डली, हामीले धेरै नाम पनि सोच्यौँ अरू पनि।
हजुर।
र कस्तो हुन्छ, जतिखेर हामी एउटा मुभी सेन्सर गर्छौँ, नामलाई हामीहरूको नाममा रेजिस्टर गर्छौँ, त्यसलाई लिङ्क भएको कुनै नामको अगाडि मुभी हुनु भएन।
अच्छा।
सो त्योतिरबाट हेर्दा जाँदा पनि आशिष नामको अरू कुनै मुभी रहेन रहेछ। अनि यी दुईवटा चाहिँ मेन रिजन भन्नु पऱ्यो, किनकि हामीलाई फर्स्ट हामीलाई अहिले चाहिने चिज हो आशीर्वाद। सो हामीले ट्राई गऱ्यौँ मुभीको नामसित यसलाई मिलाउन, मिलो पनि र हामीले आशिष राख्यौँ मुभीको नाम।
मैले भने अघि हाम्रो नीतिश शर्मा भाइलाई हाम्रो दर्शकले मलाई लाग्छ कि यो फर्स्ट आसामिज आसाम भूमिमा भएको सेन्सर मुभी हो भनेर। हजुर। र यो मुभीमा हाम्रो दर्शकले एकदमै माया दिनुहुन्छ भनेर म आशावादी पनि छु यसमा। र साथै एउटा कुरो म तपाईँसँग जान्न चाहन्छु के भन्दाखेरि, एउटा मुभी बनाउँदाखेरि बजेटको एकदमै ठुलो रोल आउँछ यसमा।
विदाउट बजेटमा एउटा पत्ता पनि हल्लिँदैन, होइन? सो यो मुभीमा चाहिँ तपाईँलाई बजेटमा यति इन्भेस्ट गर्छु भनेर के सोचेर तपाईँले इन्भेस्ट गर्नुभएको छ?
त्यो कुरा भन्न जाँदा कस्तो थियो भने मैले फर्स्ट एउटा सानो बजेट सोचेको थिएँ।
हजुर।
लगभग 8-10 लाखसम्म म एउटा मुभी बनाउँछु सोचेको थिएँ।
अच्छा।
फर्स्ट थट।
हजुर।
म पनि नयाँ यो लाइनमा, मुभीमा मलाई आइडिया छैन। हामी म्युजिक भिडियो बनाउँथ्यौँ, एक दिन दुई दिनमा सकिन्थ्यो, घरमै गाना हुन्थ्यो।
हजुर।
अनि त्यसको पछाडि मैले स्टोरी, फर्स्ट त स्टोरीको कुरा आयो, बजेटभन्दा अगाडि म स्टोरीमा आउन खोज्छु।
हजुर।
सो स्टोरी मैले सोचेँ, यस्तो होइन स्टोरी मैले पुरा लेखेको, म माने धेरै मुभी हेर्छु।
हजुर।
तपाईँको एभ्री फ्राइडे म सिनेमा हल जान्छु नै, जस्तै बिजी सेड्युल होस्, भ्याइनँ भने स्याटरडे सन्डे र जे जे मुभी निस्क्यो मेरो लागि एउटा मुभी हेर्ने एउटा स्टडी हो।
अच्छा। अच्छा।
किनकि जतिखेर मलाई एउटा मुभी बनाउन छ भने मैले हेर्नुपर्छ, किताब लेख्नु छ भने म पढ्नुपर्छ।
हेर्नुपर्छ।
त्यस्तै मुभी हेर्ने चाहिँ मेरो लागि एउटा स्टडी हो र म एभ्री मुभी हेर्थेँ। अनि यस्तो भयो दिमागमा धेरै स्टोरी जोइन भएर सायद एउटा स्टोरी बन्यो जुन तपाईँहरूले आशिष मुभीमा देख्नुहुन्छ।
हजुर।
अनि स्टोरी बने पछाडि हामीलाई फर्स्ट चाहियो बजेटको कुरा आउँदा लिड कति पैसा लिन्छ, फिमेलले कति पैसा लिन्छ, एक एकजना क्यारेक्टरलाई पेमेन्ट गर्नु पऱ्यो, होइन?
हजुर। हजुर।
सो फर्स्ट हामीले हेऱ्यौँ हिरो कसलाई लिने। हिरो लिन लागि हामीले आशिष भाइलाई भन्यौँ, आशिष गजमेर भाइ।
हजुर।
धेरै हेल्पफुल।
हजुर।
मैले भने भाइ हेर मेरो बजेट छैन, दादा तपाईँ जति दिनुहुन्छ म गर्छु।
अच्छा।
केही डिमान्ड दिएनन् भाइले।
हजुर।
अब कति दिएँ ती हामीहरूको पर्सनल कुरा भन्न मिल्दैन।
ओके।
बट भाइले यो लाइन भने, दादा तपाईँ जस्तो जे भन्नुहुन्छ जति दिनुहुन्छ म गर्छु।
ओके।
अनि त्यो भाइको सबभन्दा फर्स्ट सपोर्ट मलाई, किनकि म जान आँट्दाखेरि कहिले मलाई सपोर्ट दियो भने म जान सक्छु।
ओके। हजुर।
मलाई फर्स्ट एन्करेज गर्ने भाइ आशिष। अब स्टोरीको भन्दाखेरि मैले स्टोरी भाइ यस्तो यस्तो स्टोरी भने, मैले आफ्नो स्क्रिप्ट लेखेको थिइनँ, एउटा रफ ड्राफ्ट बनाएँ।
हजुर।
भाइ मलाई यसमा चेन्जेस चाहियो। तपाईँहरू मेरो बोलीमा पनि बुझ्नुहुन्छ होला, म नेपाली त्यति प्योर बोल्दिनँ, म माने आसामिस एरियामा ब्रटअप भएको।
हजुर।
सो मेरो टोनमा बहुत आसामिस वर्ड पस्छ, प्रोनाउन्सिएसनमा पस्छ।
ओके। हजुर।
सो त्यो मुभी बनायो भने मान्छे हाँस्छ। अनि मैले आशिष भाइलाई भने भाइ हेर मेरो बोली यस्तो छ, मैले स्क्रिप्ट त मेरो बोली हिसाबले लेखेँ, अब यसलाई के गरौँ कसरी गरौँ।
हजुर।
अनि आशिष भाइ अरू म्युजिक भिडियोहरूमा बिजी थिए, ऊ पनि बिजी भइरहेको छन्, प्रोफेसनल एक्टर हुन्, अहिले पनि अर्को मुभी चलिरहेछ। अनि दादा म आज घरमा छु भन्थेँ, म ढेकियाजुलीबाट निकासी 4 आवर्स 5 आवर्स पुगिहाल्थेँ।
ओके।
भाइ आज हामी बसौँ स्क्रिप्ट।
ओके।
अनि आशिष भाइले मलाई समय दिए, स्क्रिप्टमा बहुतभन्दा बहुत हेल्प गरे। अनि त्यसको पछि जतिखेर हामी स्क्रिप्ट रेडी भयो, हामीले स्क्रिन प्लेहरू सोच्यौँ, प्लस हर एक्टर एक्ट्रेसले मैले भने हेर्नु यो स्क्रिप्ट हो, मैले जानेसम्म लेखेँ, तपाईँहरू आफ्नो हिसाबले यसलाई केही मोडिफाई गर्न खोज्नुहुन्छ तपाईँ मोडिफाई गर्नु, मलाई भन्नु, म सोच्छु, अगर भयो भने हामी त्यो गर्छौँ।
ओके।
मैले कोहीलाई यो थोपिनँ चाहिँ तपाईँ यही लाइन भन्नु, मैले पनि यो मेरो स्टोरी हो, तपाईँको डायलगले मिनिङ गर्नुपर्ने चिज यो हो, तपाईँ अगर योभन्दा जुन मैले दिएको छु त्योभन्दा अगर तपाईँ राम्रो पारेर अगर अडियन्सलाई भन्न सक्नुहुन्छ भने तपाईँ भन्नुहोस्, हामी त्यसलाई एक्सेप्ट गर्छौँ। र त्यसरी हर स्क्रिप्ट मैले जतिखेर हाम्रो ग्रुप छ एउटा, त्यहाँ जुन मैले फाइनल स्क्रिप्ट जुन दिएको थिएँ, मैले त्यहाँ नेम लेखेको थिएँ 95% फाइनल स्क्रिप्ट, त्यो 100% थिएन, किनकि मैले 5% सबैलाई छोडिदिएको थिएँ, कसले के के गर्नुहुन्छ, कसले के के एड गर्नुहुन्छ त्यो चिजको लागि।
हजुर। हजुर। अच्छा। अच्छा।
सो त्यसरी हाम्रो स्क्रिप्ट स्टार्ट भयो, जर्नी स्टार्ट भयो। हर एकजनाले कोहीले डिमान्ड दिनु भएन मलाई, किनकि सबैलाई थाहा छ यहाँ नेपाली इन्डस्ट्री कस्तो छ र रिटर्न आउने धेरै कम छ चान्सेस।
हजुर। कम चान्सेस हुन्छ। हजुर।
म पछि भन्छु तपाईँलाई सेन्सर कसरी हुन्छ, कति खर्च हुन्छ, त्यो बारेमा मान्छे जान्दैन, मान्छे जान्नुहुन्न, म भन्छु किनकि त्यो जान्नुपर्ने चिजहरू छ, म जुन अहिले सफर गर्दैछु एक्चुअली।
यस, हजुर।
र त्यसको पछाडि सबभन्दा फर्स्ट आशिष भाइसित मैले बात मारेँ। सेकेन्ड मलाई हेल्प गर्ने, खतरनाक हेल्प गर्ने मान्छे सुरेखा छेत्री दिदी।
अच्छा।
सबैले चिन्नुभएको छ, नेपाली जति असमियामा गाएर फेमस हुनुभएको दिदी, नचिन्ने मान्छे छैनन्।
हजुर। छैनन्।
दिदीलाई मैले फोन गरेँ, दिदी म यस्तो मुभी बनाउँछु सोचेँ, तपाईँ गर्नुपर्छ। दिदी हाँस्नुभयो, है म गान गाउने मान्छे कहाँ एक्टिङ गर्छु। आज दिदीलाई बोलाएका थियौँ, अलिकति दिदीको हेल्थ इस्यु भएर आउन सक्नु भएन।
हजुर।
अनि मैले दिदीको कुरा सुनिनँ, दिदी तपाईँ आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ, दिदीलाई लिएर आएँ।
अच्छा।
दिदी भन्नुहुन्छ पनि अहिले इन्टरभ्यूहरूमा, म चाहिँ यसै हेर्न गएको थिएँ, तुषार भाइले राखिदियो उतै। सो त्यसरी दिदीले बहुत सपोर्ट गर्नुभयो, किनकि दिदीको पनि अगर फाइनेन्सियली दिदीको धेरै डिमान्ड छ।
हजुर।
अब दिदी एउटा एक एकवटा स्टेज सो गरेको धेरै डिमान्ड छ नि होइन, बट दिदीले केही भन्नु भएन, भाइ तिमी दिन्छौ दिँदैनौ जे दिन्छौ।
हजुर। अच्छा।
भने दिदी यति सपोर्टिभ, মানে वर्डले म एक्सप्लेन गर्न सक्छु। अनि मैले ट्राई गरेको थिएँ दिदीलाई पनि ल्याउन, राम्रो लाग्यो। दिदी बहुत जली हुनुहुन्छ, धेरै जली, पुरा हाम्रो माहौललाई भने माहौल बनाएर राख्ने एउटा दिदी भने।
हजुर। अच्छा।
दिदी नहुँदा यस्तो हुन्थ्यो सुटमा, दिदीको सुट छैन, दिदीलाई हामी सुटमै राख्थ्यौँ, मलाई जान दिन्थेनौँ, दिदी बस्नु तपाईँ, दिदी बस्नै पर्छ।
अच्छा।
तर दिदी यति जली हुनुहुन्छ, माने यति हेल्पफुल हुनुहुन्छ, माने वर्डले एक्सप्रेस गर्न सकिँदैन।
ओके।
त्यसको पछाडि अब तपाईँको बजेटमा म आउँदैछु लाहेलाई, फर्स्टमा को को कसरी भयो भन्दैछु।
ओके।
अब तपाईँको मुभी एउटा बनाउँदा सबभन्दा धेरै खर्चिलो चिज हो डिओपी, सिनेमेटोग्राफर एक नम्बर।
हजुर।
सेकेन्डली आयो लोकेसन। लोकेसन आयो, किनकि कहाँ गर्नुहुन्छ, कति टाढा गर्नुहुन्छ त्यो। त्यसको पछाडि आयो फुड, स्टे।
हजुर।
एउटा ग्रुपलाई लिएर हामीहरूको लगभग 40 जना ग्रुप थियो, त्यसलाई कहाँ राख्नुहुन्छ, कसरी राख्नुहुन्छ, कम्फर्टेबली राख्नु पऱ्यो, टाइममा खाना दिनु पऱ्यो, किनकि उनीहरू त हाम्रो लागि गेस्ट हुन्। र त्यसको पछि तपाईँको बाँकी पोस्ट प्रोडक्सनमा आउँछ, त्यो मैले जान्न।
हजुर।
सो सुटिङ गर्ने अगाडि यो जतिखेर यी वस्तुहरू थिए, फर्स्ट अफ अल हामीले हाम्रो मुभीको 60 to 70% हाम्रै घरमा गरेका छौँ सुट।
घरमा?
घरमा।
अच्छा।
किन तपाईँलाई देखेर लाग्दैन त्यो हाम्रो घरमा हामीले गरेका हौँ।
अच्छा।
त्यो म स्योर छु।
हजुर।
अहिले मैले नभनेको भए तपाईँ थाहा पनि पाउनुहुन्थेन। त्यसले मेरो बहुत ठुलो कस्ट कटिङ गर्यो। सबै 40 जना हामीहरूको घरमै बसेका थियौँ।
हजुर।
अनि यसमा चाहिँ मेरी आमा, मेरी वाइफले धेरै सपोर्ट गर्नुभयो।
हजुर।
अनि हामीले कुक राखेका थियौँ सबैको लागि।
हजुर।
अनि यस्तो खराब टाइमिङ पऱ्यो, हामीहरूको मुभी स्टार्ट गऱ्यौँ, ग्यासको सिलिन्डर सकियो।
अच्छा।
अस्ति ग्यासको सिलिन्डर थिएन।
हजुर।
2 महिना। दाउरो फुकेर, दाउरा किनेर, यो गर्मीमा 40 जना मान्छेलाई खुवाउने not easy thing.
Oh my God, यो गरममा है? Not easy हो त, हो त।
किनकि ग्यास तपाईँको छैन, काहीँ नै छैन ग्यास। यस्तो टाइम पर्थ्यो, ग्यास छैन। अनि त्यसमा चाहिँ मेरो आमा वाइफले धेरै माने मेहनत, कष्ट, सेक्रिफाइस गर्नुभएको छ। र मैले सबैलाई एउटा घरमै फ्रेन्डली इन्भाइरोमेन्ट दिन ट्राई गरेँ।
हजुर।
सबैलाई जति सकौँ मैले सुविधा दिन ट्राई गरेँ। र उनीहरू पनि यस्तो हुनुहुन्थेन जे मलाई यो डिमान्ड, यो डिमान्ड। उनीहरू पनि एज ए फ्रेन्डली आफ्नो घरको जस्तो, यो छैन आफै गर्ने, यो भएन आफै गर्ने, मलाई कम्प्लेन छैन।
ओके।
र यस्तो राम्रो एउटा टिम भेटेँ मैले मुभी गर्दाखेरि, जसले गर्दाखेरि चाहिँ मेरो बजेट धेरै कम हो।
हजुर।
अनि धेरै नभए अब कोही डिमान्डिङ आर्टिस्ट भयो भने उसलाई फुलफिल गर्नु पऱ्यो, बोलाएर ल्याएको छ, त्यति बेला बजेट बढ्छ, प्लस पैसा नि माग्यो भने।
कति दिनभित्र भयो सुट घरमा चाहिँ तपाईँको?
हामीहरूको प्रपर सुट घरमा 2 महिना भयो।
हजुर।
अनि डबिङको लागि अझै लगभग 20-25 दिन, धन्न 3 महिना हाम्रो घरमा 30-40 जना मान्छेको एउटा फ्लो थियो। अनि यति मान्छे ह्यान्डल गर्न चाहिँ मलाई सबभन्दा हेल्प गर्ने हाम्रै एक्टर एकजना हुनुहुन्छ, विकास छेत्री।
ओके। अच्छा।
ऊ चाहिँ भाइ हाम्रो कमेडी रोलमा हुनुहुन्छ, तपाईँले भिडियोमा देख्नुहुन्छ विकास भाइलाई, जङ्गेको रोल गर्नुभएको छ।
विकास छेत्री भन्दाखेरि राइडर विकास छेत्री?
होइन, राइडर विकास छेत्री होइन, निकासीबाटै हुनुहुन्छ ऊ।
ओके।
विकास छेत्री। त्यो उसले चाहिँ मलाई यति हेल्प गर्नुभयो, म सेकेन्ड मी भन्न सक्छु उनलाई।
हजुर। ओके।
भाइ यहाँ यस्तो भएन, भाइ यो पुगेन, भाइ यो गरिदेऊ।
ओके।
म जस्ट भन्थेँ, किनकि म त अब डाइरेक्सनमा बिजी, भोलि के गर्ने, आज के गर्ने, एडिटिङ डेलीको डेली गर्छौँ हामी। तर म भनिसक्ने अगाडि काम पुग्थ्यो भने। सो विकास भाइले यति हेल्प गर्नुभयो मलाई।
उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ भन्नु तपाईँले?
निकासी।
निकासी।
निकासीबाटै। मलाई आशिष भाइले चिनाएको गराएका।
ओके।
त्यो ऊ माने अब आज पनि मैले बोलाएको थिएँ, हिजो राति हाम्रो फाइनलमा, भाइ आज आउन भनेको, दादा राति भयो भने, र ऊ आज पनि आउने थिए।
अच्छा।
माने एकखेप भने मैले, भाइ ना भन्दैनन्।
ओके।
यति हेल्पफुल हर चिजमा। अगर ऊ नभएको भए मलाई माने यस्तो साह्रो पर्ने थियो, माने एक्सप्लेन गर्न सक्दिनँ। सायद 3 महिनाको ठाउँमा 4 महिना, 5 महिना पुग्थ्यो होला। त्यो ग्याप विकास भाइले एक्लै म्यानेज गरे।
यो मुभी चाहिँ ओभरअल कति महिनाभित्र खतम भएको छ तपाईँहरूको?
अब ओभरअल भन्दा हेर्नु, हामीले थाल्यौँ मार्चको 12 तारिक।
हजुर।
लगभग हामीहरूको 10 मेमा हाम्रो सुटिङ कम्प्लिट भयो। अब एडिटिङको लागि हामी एडिटिङ चलिरहेछ। पोस्ट प्रोडक्सन भन्दाखेरि तपाईँलाई अब हामीले नेपाल पठाउनेछौँ, फेरि नेपालमा 1 महिना चाहिँ लाग्छ बीजीएम, फोली साउन्ड गर्न, त्यसको पछि फेरि मिक्स एन्ड मास्टरलाई टाइम लाग्छ। सो ओभरअल विदिन जुलाई महिना हामी मुभी कम्प्लिट हेर्ने खालको भएर हाम्रो चाहिँ हातमा आइपुग्छ।
अच्छा।
अनि सेन्सरको कुरा आउँछ।
यसको रिलिजको गर्ने जुन चाहिँ टाइम तपाईँको डेट के फिक्स गर्नुपर्छ क्या?
हामीले अहिलेसम्म सोचेको हिसाबले अगस्त महिनाको लास्ट विक, नभए सेप्टेम्बर महिनाको फर्स्ट विक सोचेका छौँ।
हजुर।
तर त्यसमा सेन्सरले अब कस्तो टाइम लिन्छ, कति टाइम लिनुहुन्छ सेन्सरहरूले, र त्यहाँ के त्यसको पछि के हुन्छ, त्यो हेरेर मात्रै अब हामी फाइनल डेट चाहिँ हामी भन्न सक्छौँ पछि अडियन्सलाई।
ओके। यो मुभीको प्रोड्युसर एन्ड डाइरेक्टर भयो तपाईँको जुन चाहिँ रोल छ, एउटा कसैलाई यो फिल्ममा डाइरेक्टर गर्नु मन छ भने वा कुनै पनि फिल्ममा डाइरेक्टर गर्नु मन छ भने आसाम भूमि है, त्यसको सबैभन्दा ठुलो कुरो प्लस पोइन्ट चाहिँ के हुनुपर्छ?
एज ए प्रोड्युसर डाइरेक्टर पैसाले कहिले पुग्दैन।
हजुर।
सधैँ सर्टेज हुन्छ। आज पनि मलाई सर्टेज छ।
हजुर।
किनकि मैले सोचेको थिएँ जति त्योभन्दा लगभग 4 टाइम्सभन्दा बेसी बजेट गइसक्यो मेरो। किनकि फर्स्ट फर्स्ट स्टार्टिङ गर्दा हामीले लोकल गर्छौँ, यहीँ गर्छौँ, यताउति गर्छौँ सोच्यौँ।
हजुर।
जतिखेर मुभी गर्दै हेर्दै गयौँ, वाउ, मुभी राम्रो हुँदो रहेछ, हामी राम्रो गर्न सक्दैछौँ, आफूमाथि कन्फिडेन्ट आउँदै गयो।
हजुर।
हामी गोवा गयौँ, सातजना मान्छे फ्लाइटमा गयौँ, फ्लाइटमा आयौँ, त्यहाँ धेरै खर्च भयो, बजेट त्यता बढ्यो। त्यसको पछाडि हाम्रो जुन घाम र छाया भन्ने आउने गाना छ, तपाईँहरू देख्नुहुन्छ, प्रपर एउटा बिहेको भने राम्रो एउटा बजेटको सेट बनाएर हामीले त्यसमा पनि ट्राई गरेका छौँ। गानामा हामीले केही कम्प्रोमाइज गरेका छैनौँ, खर्च गरेका छौँ। सो म भन्न चाहन्छु, फर्स्ट अफ अल तपाईँ सोच्नु पऱ्यो म गर्न सक्छु र गर्छु सोचिसके पछाडि पैसा पुगेन, यो भएन, यसले साथ दिएन भनेर सोच्नु भएन।
अच्छा।
तपाईँले ट्राई गर्नु पर्यो, जति सक्दो ट्राई गर्नु पर्यो। सेकेन्डली, आफ्नो जुन को-एक्टर्स हुनुभयो, जो जो हुनुहुन्छ, कोहीले पनि उनीहरूलाई यो नसोच्नु, मेरो म सोच्दिनँ भने ऊ टाढाको मान्छे, उसलाई मैले पैसा दिएर बोलाएको, म पैसा दिएको हिसाबले काम गराउँछु, काम गराउँछु, जान्छु।
हजुर, हजुर।
म हर एकजनालाई फ्यामिली सोच्थेँ। हाम्रो घाम हुन्थ्यो, म सुट बन्द गराइदिन्थेँ, किनकि घाम हुन्थ्यो हाम्रो सेटमा आरामसे 10-11 बजी उठ्नुहुन्थ्यो सबै।
ओके।
म केही प्रेसर दिन्थिनँ, किनकि मलाई थाहा छ अगर जुन वस्तु म मायाले गर्न सक्छु, बरु 2 दिन बेसी लाग्ला, किन कष्ट दिएर गराउनु।
हजुर।
अगर 1 महिना 2 महिना बसेको छु भने 5 दिन बस्दा कति चाहिँ खर्च मेरो बेसी जाला, बट त्यो 5 दिनले उनीहरूको मेन्टल हेल्थलाई प्रब्लम दिँदैन, हेल्थ बिगार्दैन, र उनीहरूले अगर आरामले गर्न सक्दै हुनुहुन्छ भने म किन प्रेसर दिनु।
हो त।
म भने प्रेसर नदिई काम गर्ने मान्छे। जतिखेर हामी मायाले सबै चिज हुन्छ भने झगडा, दम, गाली किन दिनु। मैले सायद एक दिन अलिकति कराउनु पर्यो होला गोटै सेटमा, किनकि सब टाइम मेन्टल हेल्थ एउटै हुँदैन, कता कता
हजुर, हजुर। त्यो चाहिँ किन यस्तो खालको भएको थियो त्यतिखेर?
होइन। कोही कोही बेला के हुन्छ, अब म फट्टै सेटमा हुन्न र के कारणले फट्टै जानु पऱ्यो, अनि 3-4 जनाको 3-4 तरिकाको कल आइदिन्छ, यो यस्तो पुगेन, यस्तो पुगेन, यस्तो पुगेन, किनकि हाम्रो सेटमा मान्छे कम धेरै, म भने म अनि विकास भाइ, किनकि हाम्रो बजेट कम, हामीले कोही एक्स्ट्रा हायर गर्न सकेनौँ।
हजुर। हजुर। हजुर।
अनि त्यो टाइममा फट्टै अब कोही बेला झर्किन्छ नि, मैले त्यो चिज फास्ट दिन नै सबैलाई हामी जतिखेर बसेका थियौँ भने, हेर्नु म त रिसाउँदिनँ, म रिसाउने नेचरकै मान्छे होइन, फट्टै कुन दिन झर्कियो भने चाहिँ मलाई खराब नपाउनु, तपाईँ ठुला सानो सबै हुनुहुन्छ मभन्दा, कुनै दिन फट्टै म झर्किहालेँ भने पनि भाइले एकछिन रिसमा बोलो भनेर मैले फर्स्ट नै क्लियर गरिदिएको थिएँ।
हजुर। पहिला नै क्लियर कट गर्नुभएको थियो त्यो। हजुर,
किनकि कोही कोही बेला सबै टाइम एउटै मेन्टल स्टेट तपाईँ हुँदैन नि त होइन।
हजुर, हजुर।
अब आज हेर्नु कोहीलाई पेमेन्ट गर्न छ, तीको एउटा सर्टेज चलिरहेको छ, यता फट्टै अर्को प्रब्लम आइदिन्छ, अनि त्यस्तो खालको हुन्छ नि, सब टाइममा एउटै सिचुएसन हुँदैन।
हजुर।
अनि त्यो दिन घाम पनि थियो, मलाई पहिला घामबाट टाढा बस्ने मान्छे म, अनि म पनि घामसाममा एकदम म मेरो कुरा हो आरामसे गर्नुपर्छ, कष्ट गर्नु पर्दैन।
हजुर।
अब इभन हामी गोवा सुट गर्न गयौँ, हामीले गोवा सुट गर्थ्यौँ 5 बजीबाट 9 बजीसम्म 10 बजीसम्म, दिनभरि रेस्ट, इभिनिङ अलिकति गऱ्यौँ या नेक्स्ट डे गऱ्यौँ।
ओके।
मैले त्यो घाममा कोहीलाई फोर्स गरिनँ।
कति दिन सुट भयो गोवामा चाहिँ तपाईँहरूको?
गोवामा हाम्रो 4 दिन, एक्चुअली हेर्न गयो भने 2 दिनमा सकिने चिज हो, किन्तु किन जोड गर्नु, यति टाढा गएका छौँ, 2 दिन बेसी बस्दा 5,000 10,000 बेसी जाला।
4 दिन। अन्त त्यहाँको एउटा कति जस्तो खर्च बजेटमा चाहिँ कति जस्तो भयो त्यहाँको ओभरअल?
अब तपाईँको बजेट भन्न जाँदाखेरि जुन गोवामा म तपाईँलाई ओभरअल बजेट भन्न खोज्छु, हामीहरूको दोडा गानामा गोवा र तपाईँको जुन घाम र छाया आउँदैछ, दोडा गानामा मात्रै एराउन्ड 6 लाख खर्च भयो गानामा, दोडा गानामा खालि भिजुअलाइजेसनमा, गानाको अरू कामहरू बाँकी छ, अनि सुट गर्नेहरूमा मिलाएर तपाईँको लगभग 6 लाख दोडा गानामा खर्च भयो।
हजुर। हजुर। 6 lakhs गाना मात्रै? ओके। अच्छा। भनेपछि फिल्मको त छुट्टै छ अर्को।
फिल्म त लामै छ अझै, अझै दोडा गाना छन् हाम्रो मुभीमा, 4वटा गाना छन्।
हजुर। हजुर।
4वटा गाना एउटा नीतिशले गाएको छ, एउटा विजय दर्जीले गाउनुभएको छ, त्यसको पछि एउटा सुरेखा दिदीले गाउनुभएको छ।
हजुर।
अनि एउटा गाना चाहिँ हामीले कस्तो ट्राई गरेका छौँ भने आसाममा अहिले जो जो तपाईँले लगभग युट्युबमा होस् नोन फेसहरू हुनुहुन्छ सबैलाई लिएर एउटा गाना गर्न ट्राई गरेका छौँ।
हजुर।
तिलक दाको एन्ट्री हुन्छ, भिडियोमा एन्ट्री हुन्छ, त्यहाँदेखि अरू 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 सिङ्गरहरू हुनुहुन्छ उनीहरूको एन्ट्री अलिअलि देखाएर हामीले एउटा ट्राई गरेका छौँ गर्न फर्स्ट टाइम अब आसाममा।
ओके।
जसरी रिसेन्टली हाम्रो चित्र गाना गऱ्यौँ हामीले, अहिलेसम्म मैले देख्दा आसाममा त्यस्तो गाना माने भएको छैन।
भएको छैन।
र हामीले गेस्टहरू बोलाएका थियौँ, जसरी विकास छेत्री राइडर हुनुहुन्छ, सबैले भन्नुभएको त बलिउड लेभलमा टक्कर दिने खालको गाना भएको छ।
हजुर। हजुर। हजुर।
त्यस्तै अर्को गाना पनि हामीले त्यही हिसाबले नै ट्राई गरेका छौँ, किनकि अगर म यसलाई आसामको पहिलो सेन्सर्ड मुभी भनेर क्लेम गर्छु भने मैले यसको एउटा स्ट्यान्डर्ड पुऱ्याउनु पर्यो।
हजुर। अघि तपाईँले कुरो भन्नुभएको थियो जुन चाहिँ सेन्सर्ड मुभी भनेर जुन चाहिँ भन्नुभएको थियो, सबैलाई हाम्रो जति पनि यो इन्डस्ट्रीमा काम गर्ने हुन्छ मान्छेहरूलाई, उहाँलाई कतिपय ज्ञान छैन यसको बारेमा।
हजुर हजुर हजुर।
सो यसको बारेमा के भन्नुहोस् न।
अब सेन्सर भन्ने जाँदाखेरि मलाई पनि ज्ञान थिएन, मैले मुभी गर्ने अगाडि यसै रिसर्च गरेँ, एक दुईजनासित बात गरेँ।
हजुर। हजुर।
सेन्सर्ड र मुभी सिनेमा हलमा लाउने यो एउटा छुट्टै प्रोसेस, असमको लागि यो एउटा फुल लस प्रोसेस।
ओके।
अगर मैले तपाईँलाई म्याथमेटिकली एक्सप्लेन गरेँ भने 100% लस हुने स्योर।
कसरी लस हो भन्दाखेरि?
अब होइन, अब तपाईँ भन्नुहुन्छ, तपाईँ त गर्न आँट्दै हुनुहुन्छ, म सिनेमा हलबाट स्योर छु 100% लस हुन्छ भनेर।
हजुर।
सेन्सर भनिसकेपछि अगाडि सेन्सर र अहिले सेन्सरमा रुलहरू बदलिएको छ। फर्स्ट अफ अल एउटा सेन्सर हुन लागि मुभी प्रपरली क्यामेरा मिनिमम एउटा हुनु पऱ्यो, त्यसको पछाडि एङ्गल ग्रामेटिकली प्रपर राइट हुनु पऱ्यो, जस्तो तस्तो एङ्गल लिन पाइएन। त्यसको लागि तपाईँले हायर जान्ने डिओपी सिनेमेटोग्राफर लिनु पऱ्यो जसलाई प्रपर नलेज छ, किनकि तपाईँ सुट गरेर लिएर जानुभयो सेन्सरकोमा र त्यसले भन्नु होइन यो त हुँदैन, त्यो वेस्ट।
ओके।
लाइट एभ्री सिनमा प्रपर लाइट हुनु पऱ्यो जुन जस्टिफाइड हो।
ओके।
सो त्यसमा गर्दाखेरि फर्स्ट अफ अल त्यता बजेट बढ्यो तपाईँको। एउटा नर्मल मुभी तपाईँ एउटा क्यामेराले गरिदिन सक्नुहुन्छ, बट जति तपाईँ सेन्सर गर्न जानुभयो, फर्स्ट त इक्विपमेन्टको खर्च बढ्यो। र इक्विपमेन्ट खर्च बढिसक्दाखेरि त्यसलाई चलाउने टेक्निसियन बढ्यो।
ओके।
टेक्निसियनसित डिओपीको चार्ज बढ्यो, फ्याक्टर वान। सेकेन्डली मुभी बनाइसक्नुभयो, एडिट भइसक्यो, सेकेन्ड स्टेपमा आउँछ सेन्सर गर्न दिनुभयो। सेन्सर गर्न दिने अगाडि अब हेर्नु, अब सेन्सर गरेर मुभी सिनेमा हलमा लाग्छ। सिनेमा हलमा लाग्दाखेरि कस्तो हुन्छ, नर्मली अहिलेसम्म आसाममा ओन्ली स्टेरियो मिक्स हुन्छ। भनेको स्टेरियो मिक्स भनेको भयो जुन हामी सिनेमा हलमा हेर्छौँ, सिनेमा हलमा जुन स्पिकरहरू हुन्छन्, स्क्रिनको पछाडि तिनवटा हुन्छ, यो साइड, यो साइड पछाडि हुन्छ, स्पिकर देख्नुभएको छ।
ओके।
जुन हामी युट्युबमा हेर्छौँ, यी सब भए स्टेरियो मिक्स, जुन खालि यो साइड फ्रन्टबाट बज्छ स्टेरियो। बट जतिखेर सेन्सर गरेर तपाईँ एउटा मुभीलाई हलमा लाउनुहुन्छ, एटलिस्ट 5.1 मिक्स हुनु पर्यो। 5.1 भनेको तपाईँको यो साइड बज्नु पर्यो, दुई साइडमा वालमा भएका स्पिकर बज्नु पर्यो र जुन तपाईँको ब्याक साइडमा भएका स्पिकर बज्नु पर्यो।
अच्छा।
सो त्यो चिज असममा अहिलेसम्म छैन। नेपाली भनेर आसामिज इन्डस्ट्री, केही इन्डस्ट्रीमा असममा 5.1 मिक्स अहिलेसम्म छैन। यसको लागि तपाईँले आइदर मुम्बई पठाउनु पर्यो फाइल या नेपालमा दिनु पर्यो। सो त्यसको लागि धेरै ज्यादा खर्च आउँछ। जस्ट मिक्स एन्ड मास्टर गरेको एराउन्ड 3 टु 4 लाख रुपियाँ आउँछ।
ओन्ली?
ओन्ली 3 टु 4 लाख रुपियाँ जस्ट मिक्स एन्ड मास्टर गरेको आउँछ। स्टेरियोलाई माने तपाईँको 5.1 पारेको। अब 7.1 डल्बी तिनीहरू त बहुत माथि भइहाल्यो।
हजुर।
त्यो त हामी सोच्नै सक्दैनौँ, बजेटले पनि दिँदैन।
हजुर।
अनि एटलिस्ट तपाईँले हलमा लानलाई 5.1 गर्नु पर्यो, त्यसमा 3 टु 4 लाख एडिसनल आयो। बाँकी ब्याकग्राउन्ड स्याकग्राउन्ड त तपाईँ यहाँको लागि पनि गर्नुहुन्छ, फोली यहाँको लागि पनि गर्नु पर्यो। अनि त्यसको पछाडि अब सेन्सर फिस। सेन्सर फिस धेरै छैन, बिलो 50K sensor fees हुन्छ।
ओके।
बट अहिले नयाँ रुल आएको छ, अगर तपाईँ एउटा मुभीलाई सेन्सर गर्दै हुनुहुन्छ भने जो जो हामीहरूका आँखाले नदेख्ने हुनुहुन्छ, कानले नसुन्ने हुनुहुन्छ, उनीहरूको लागि पनि स्पेसल डबिङ गर्नुपर्छ, स्पेसल क्याप्सन क्रिएट गर्नुपर्छ।
अच्छा।
त्यो तपाईँ प्रपरली एजेन्सीलाई दिएर, अब हाम्रो मुभी बनिसक्यो, त्यसको पछाडि त्यो चिज तपाईँले एजेन्सीहरूलाई दिएर, एजेन्सीहरूबाट त्यो गराएर उनीहरूको प्लेटफर्ममा अपलोड गरेर त्यसको एक्सेस लिनु पर्यो। त्यसमा पनि नभए पनि 3बाट 4 लाख रुपियाँ खर्च आउँदो रहेछ। मलाई पनि थाहा थिएन, भर्खर म पनि बुझ्दैछु मैले चिज।
तपाईँले के सोच्नुहुन्छ, यो जुन चाहिँ सेन्सर भएको पछि जुन चाहिँ हलमा लगाएर चलाउनुहुन्छ, रिटर्नको कस्तो खालको
म आउँदैछु, त्यहाँसम्म पुग्दैछु म।
ओके।
त्यो जर्नी बहुत, माने असममा गोर्खाली इन्डस्ट्रीमा चाहिँ यो जर्नी बहुत डरलाग्दो छ। म तपाईँलाई, तपाईँ मलाई सोध्नुहुन्छ एकछिनमा, तपाईँ किन गर्न आँट्नुभएको मुभी?
हजुर।
मैले जसलाई जसलाई भने म सेन्सर गर्छु र मैले बुझाएँ, एउटै क्वेसन छ, त के रिस्कमा गर्न आँट्दैछस्? कहाँबाट आउँछ पैसा? अनि तपाईँको जतिखेर त्यो गर्नुभयो, 5.1 गर्दा 3-4 लाख रुपियाँ एक्सेस गयो, जुन तपाईँ गाउँ गाउँमा देखाउनु वा युट्युबमा हालिदिनु त्यो पैसा जाँदैन। सेन्सरमा अब तपाईँले सेन्सर फिस छोडेर पनि जुन तपाईँको यो अडियो डबिङ र नदेख्ने मान्छेको लागि र कान नसुन्ने मान्छेको लागि जुन तपाईँ सिसी र अडियो डबिङ गर्नुहुन्छ, त्यसमा एक्सेस पैसा गयो। त्यसको पछाडि आउँछ जतिखेर हामी एउटा मुभी बनाउँछौँ, जुन एउटा फर्मेट, जस्तै तपाईँको यो पडकास्ट MP4 HD 4K बनाउनुहुन्छ, त्यो फर्मेट डाइरेक्ट हामी हलमा अपलोड गर्न सक्दैनौँ।
सक्दैनौँ।
सक्दैनौँ। त्यसको लागि तपाईँले कस्तो गर्नुपर्छ भने यो यहाँ छन्, क्युब छ, युएफओ छ, नामहरू सुन्नुभएको होला, उनीहरूलाई आफ्नो मुभी दिनुपर्छ र उनीहरूको फर्मेटिङमा फर्मेट गराउनुपर्छ।
अच्छा।
त्यो गरेको पनि लगभग 2बाट 2.5 लाख रुपियाँ, 2बाट 2.5 लाख रुपियाँ फर्मेटिङको, किनकि हर सिनेमा हलमा एउटै फर्मेट चल्दैन, काहीँ काहीँ युएफओ चल्छ, काहीँ काहीँ क्युब चल्छ, अरू एउटा छ मैले नाम बिर्सेँ।
हजुर।
लगभग 2.5 लाख रुपियाँ तिनवटाको त्यो गर्नु पर्छ तपाईँले त्यहाँ, नभए हलमा चढ्दैन। त्यसको पछाडि तपाईँले डिस्ट्रिब्युटर लिनु पर्यो, डिस्ट्रिब्युटर लिनु पर्यो, डिस्ट्रिब्युटरले कमिसन लिन्छ। हो, अनि त्यो जर्नी गरेर डिस्ट्रिब्युटरले मुभीहरू हलमा लगाउँछ। त्यो हो तपाईँको जर्नी। नभए पनि जस्ट तपाईँ गाउँमा देखाउने, मोबाइलमा देखाउने र हलमा देखाउनेमा नभए पनि मिनिमम 8बाट 10 लाखको एउटा डिफरेन्स आउँछ।
भनेपछि यो मुभीको बजेट 30को माथि पनि 40 प्लस हुन्छ।
माथि जान्छ, 40 प्लस हुन्छ। 40 प्लस हुन्छ। किनकि अब हेर्नु, अब तपाईँलाई म रिटर्नको अलिकति आइडिया दिन्छु।
ओके।
तपाईँ सोच्नुभयो यति इन्भेस्ट गरौँ, उता
म यहाँ पछि पछि सोचेको छु क्या अहिले, यति इन्भेस्टमेन्ट गरेर जब यो फिल्म भोलिको दिनमा भगवान्ले नसोचुन् कि भगवान् नचाहुन् कि यस्तो खालको नहोस् भनेर, जस्ट मैले भनेको मात्रै हजुरलाई, यो खालको त्यस्तो खालको एक्सपेक्टेसन हिसाबमा भएन भने चाहिँ त्यो
नेक्स्ट मुभी रेडी छ ट्राई गर्न लागि फेरि। एकै खेपमा त कहाँ हुन्छ र?
अच्छा, ओके। भन्नुहोस्।
किनकि एकै खेपमा सक्सेस हुने चान्स, त्यो रिस्क लिनै पर्यो।
कम्ती हुन्छ, हजुर।
कम्ती हुन्छ। र अब म तपाईँलाई रिटर्नको आइडिया दिन्छु एउटा, ल।
ओके।
रिटर्न कसरी के भेट्न चान्स छ हामीहरूको? अहिलेसम्म अगर सेन्सर भयो भने मुभी हर हलमा हामी लाउन ट्राई गर्छौँ। लगभग तपाईँ धर्नु खालि हलमा लाउनेसम्म मात्रै मेरो खर्च 8 लाख, 10 लाख।
एउटा गएको छ, माने सुट बाद दिएर।
सुटको त छुट्टै छ त्यहाँ।
सुट खालि हलमा लाउँछु भन्दाखेरि सेन्सर गरेर।
हजुर हजुर। ओके।
अनि त्यो भयो भने सिलगढी नेपाल सब नेपालमा लाग्दैन, त्यसको लागि फेरि अलग से सेन्सर गर्नुपर्छ, फेरि अलग सेन्सर, कन्ट्री बदली हुन्छ, अलग सेन्सर चाहियो।
अच्छा, त्यो पनि फेरि अलग हुन्छ।
सो अहिले तपाईँ दार्जिलिङ सिक्किम यता लाउन सक्छौँ।
ओके।
अब तपाईँले हर सिनेमा हलमा लगाएको मैले लगभग 9,000 रुपियाँ पर सिनेमा हललाई पे गर्नुपर्छ
यो चाहिँ के ओभरअल इन्डियाभित्र चाहिँ हुन्छ?
इन्डियाभित्र।
अच्छा, ओके ओके।
पर सिनेमा हलमा लगाएको मैले एराउन्ड 9,000 to 10,000 मैले पे गर्नुपर्छ।
ओके।
अनि लगभग धर्नु मैले 20वटा सिनेमा हलमा लगाएँ होइन, त्यो 20वटा सिनेमा हलमा लगाएँ भने लगभग मैले 2 लाख रुपियाँ फेरि सिनेमा हललाई दिनु पऱ्यो लगा भनेर, इन्भेस्टमेन्ट अझै 10 थियो 12 पुग्यो हो।
त्यो इन्भेस्टमेन्ट गर्नु पर्यो।
अनि त्यसको पछाडि अब आउँछ धर्नु सिनेमा हलमा लगाइसके पछाडि आनुषङ्गिक खर्च कस्तो भन्दाखेरि पोस्टर पठाउनु पऱ्यो, ब्यानर पठाउनु पर्छ तपाईँले ठुल्ठुला, त्यसमा पनि नभए पनि 1-1.5 लाख रुपियाँ खर्च आउँछ। सो लगभग 12-13 लाख एप्रोक्स खर्च भयो। अब अहिले म रिसेन्टली को प्रोड्युसर भनौँ, इन्भेस्टर भनौँ, स्पोन्सर खोज्दैछु, किनकि एक्लै अलिक ह्यान्डल गर्न साह्रो पर्दैछ, किनकि सुटहरू सक्यो, पोस्ट प्रोडक्सन होस्, सेन्सरिङमा होस्, अलिकति क्यापिटल सर्टेज चल्दैछ।
हजुर।
र म यहाँबाट पनि अडियन्सलाई भन्न खोज्छु, अगर कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने स्पोन्सरको लागि होस्, इन्भेस्टरको लागि होस्, हामी बात मार्न सक्छौँ।
हजुर, कसैसँग जाँदैछ भिडियो उहाँहरूले सम्पर्क गर्नुहोला, नम्बर तपाईँलाई म दिन्छु।
नम्बरमा इन्स्टाग्राममा मेरो let's go बेफिकर भनेर छ, त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ if anyone is interested.
हजुर हजुर।
हामी मिलेर गरौँ, सबै अगाडि आए हामी पनि गर्न सक्छौँ।
अभियसली सबैको सपोर्ट भयो भने त हामीले गर्न सकिन्छ।
हो,
र तपाईँको बारेमा अलिक भन्नुहोस् न, तपाईँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ?
म त बसी बसाइ मेरो ढेकियाजुली नै हो।
हजुर।
यसै चाहिँ म बिजनेसमा छु। बिजनेसमा भन्दा मेरो ट्राभल एजेन्सी छ।
ओके।
अनि ट्राभल एजेन्सी चाहिँ भन्दा आउट अफ इन्डिया म बेसी त्यो ग्रुप टुरहरू होस्, प्याकेजेसहरू दिन्छु। त्यसको नाम पनि let's go बेफिकर नै हो, जुन मेरो ट्राभल एजेन्सीको नाम हो।
ओके। हजुर
म पनि घुमिरहेको छु, अहिलेसम्म 36 कन्ट्री म घुमिसकेको छु, युरोप, के अरे युरोप, लन्डनहरू लिएर।
हजुर।
अनि त्यसको पछि यसै म पढि पनि रहेको छु, अहिले म एमबिए गर्दैछु रिसेन्टली।
ओके।
यसको अगाडि पनि म पढिरहेको थिएँ। मेरो फोर्थ मास्टर्स हुन्छ अब भयो भने, म अलरेडी fourth masters हुन्छ।
Fourth masters के के गर्नुभयो?
म फर्स्ट फिजिक्समा गरेँ, फिजिक्समा तपाईँको रोयल ग्लोबल युनिभर्सिटीबाट गरेँ।
ओके। हजुर
त्यसको पछि मैले हिस्ट्रीमा गरेँ डिस्टेन्सबाट।
हजुर
त्यसपछि मैले बिएड गरेँ, मलाई टिचिङ लाइन धेरै मनपर्छ।
हजुर हजुर
अनि बिएड गरेँ, गर्दा गर्दै बिएड सिधै फेरि त्यही टाइममा डिस्टेन्सबाट मैले एडुकेसनमा मास्टर्स गरेँ।
हजुर।
अहिले चाहिँ म तपाईँको एमबिए गर्दैछु अरुणाचलबाट।
यत्रो डिग्री लिएर हुन्छ मान्छेको क्वेसन हुन्छ नि त होइन, यत्रो डिग्री लिएर फिल्म इन्डस्ट्रीमा चाहिँ किन यो लाइन चाहिँ तपाईँले सोच्नुभएको?
होइन, डिग्री लिएर भनेर मलाई अगाडिबाटै पढ्न सक्छ।
हजुर
म भन्नको बारे म एक्चुअली इन्डियन एयरफोर्समा थिएँ।
हजुर।
मैले अलिकति फ्यामिली इस्युले गर्दा रिजाइन दिएर आएको हो। मैले 2017मा इन्डियन एयरफोर्स जोइन गरेको थिएँ।
हजुर
अनि त्यहाँबाट छोडेर आएँ, मैले रिजाइन दिएर आउनु पऱ्यो, भोलिन्टियर रिटायरमेन्ट लिएर आएँ म त्यहाँबाट।
हजुर।
त्यसपछि आएर मैले फर्स्ट पढेँ, मैले चाइनिजमा डिप्लोमा गरेँ तेजपुर युनिभर्सिटीबाट, चाइनिज ल्याङ्ग्वेज पढेँ मैले।
अच्छा अच्छा।
हजुर।
ओके।
त्यसको पछि मसँग टाइम थियो, माने के भयो भन्दा म त्यतिखेर ग्रेजुएसन गरेँ।
हजुर।
ग्रेजुएसनको बिचमा मैले इन्डियन एयरफोर्समा भेटेँ, म गएँ, म जोइन गरेँ। जोइन गरेर आउँदा ब्रेक लाग्यो, ब्रेक लाग्छ नि, अब मसित टाइमै टाइम छ, क्लास जानु पर्दैन।
हजुर।
फर्स्ट मैले एक वर्षको डिप्लोमा तेजपुर युनिभर्सिटीबाट गरेँ।
ओके।
अनि त्यही टाइममा फेरि मैले डिएलएड पनि गरेँ।
अच्छा।
डिएलएड सकेँ, डिएलएड सकिँदा सकिँदै ग्रेजुएसन सक्यो। मलाई ग्रेजुएसन गर्न 5 वर्ष लाग्यो, किनकि ब्याग धेरै लागिसकेका थिएँ एयरफोर्समा हुनेले गर्दा।
हजुर। हजुर।
त्यसको पछाडि अनि म सोच्छु अगर म टाइम म्यानेज गर्न सक्दैछु भने पढिराख्दा खराब छैन। अब नेक्स्ट प्लान छ मेरो पिएचडीको लागि छ, एस्ट्रोफिजिक्समा पिएचडी गर्ने प्लान छ।
हजुर।
त्यो घुम्नुपर्छ, पढ्नुपर्छ, सकेसम्म गर्नुपर्छ।
नपढ्ने मान्छे तपाईँ के भन्न चाहनुहुन्छ जसलाई पढ्नु मन लाग्दैन?
होइन, पढ्न मन नलाग्ने चिज चाहिँ कस्तो हो भने अगर पढ्न मन लाग्दैन अरू केही गर्न मन लाग्छ भने सही हो, रिल हेरेर बस्ने चाहिँ सही होइन।
ओके।
म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु, पढ्न मन लाग्दैन, ओके, सबैलाई पढ्न मन लाग्छ, कोहीलाई गाना गाउन मन लाग्छ, कोहीलाई बनाउन मन लाग्छ, कोहीलाई ड्रइङ गर्न मन लाग्छ, बट रिल स्क्रल गरेर बस्ने चाहिँ त्यो चाहिँ हबी हुन सक्दैन जस्तो लाग्छ मलाई।
एकदम एकदम। हजुरको आशिष कस्तो हुँदैछ अहिले?
हामीहरूको अब यो आशिष मुभीको रिलेटेड फर्स्ट हाम्रो पोडकास्ट तपाईँहरूको च्यानलमा, र एकदम हामी फुल एक्साइटेड छौँ र रेडी छौँ पुरा।
हजुर हजुर। र हाम्रो पोडकास्ट एकदम नै लामो भइसकेको छ, हामी एकदमै छोटो गर्छौँ यसलाई। र यो आशिष मुभीमा तपाईँ के रोल छ?
हाम्रो रोल भन्दा चाहिँ पर्दामा चाहिँ छैन, पर्दा पछाडि चाहिँ हाम्रो गीत।
हजुर। पर्दा पछाडि, पर्दा पछाडि धेरै मान्छेको स्ट्रगल हुन्छ, पर्दामा भएको भन्दा पनि पर्दाको पछि जो मान्छे हुन्छ उहाँहरूको धेरै नै स्ट्रगल पनि हुन्छ। र त्यसको स्ट्रगलको बारेमा अलिक केही भन्नुहोस् न।
मैले र नीतिशले मिलेर अब पर्दा पछाडि गीतहरू हामीले लेखेका।
हजुर।
र प्लस उसले कम्पोज गरेको। हाम्रो काम चाहिँ राति हुन्थ्यो, हामी दिनभरि सुत्छौँ, राति चाहिँ हामी हाम्रो काम चाहिँ राति गर्थ्यौँ, त्यस्तो खालको।
राति काम त उल्लुको काम भन्छन्।
उल्लुको काम, दुनियाँ सुत्छ अनि पुरा शान्त हुन्छ नि त।
हजुर।
अनि दिमाग अलिकति सार्प चल्छ।
किन राति मात्रै किन, दिउँसो?
दिउँसो त माइन्ड चल्दैन त्यति साह्रो।
अच्छा।
अब रात पुरा पिसमा, राति अब पुरा सुनसान हुन्छ, माइन्ड पनि रिल्याक्स हुन्छ, मजाले लेख्न भावनाहरू मजाले निक्लिन्छ।
हजुर। एक्चुअली मैले देखेको छु है, यो राति जो मान्छे बस्छन् त्यसको थिङ्किङ क्यापासिटी चाहिँ धेरै हुन्छ होला। जसले लेख्छ, जसले क्रिएटिभिटीहरू सोच्छ, राति चाहिँ म त किन त्यस्तो खालको आउँछ भने त्यो चाहिँ त्यो एउटा साइकोलोजी हिसाबमा म त्यति जान्दिनँ यसको।
हजुर।
तपाईँलाई के थाहा छ यसको
विषयमा? मलाई त I don't know, तर राति चाहिँ दिउँसोभन्दा चाहिँ राति चाहिँ अब यो सब लेख्ने ओर्ने कामहरू, गीतको कुनै पनि क्रिएटिभिटी कामहरू, अब त्यसमा चाहिँ दिमागले चाहिँ अब धेरै पिस हुन्छ राति, सबै हल्ला हुलस्थुल हुँदैन त सायद।
हजुर। सो हामीले जुन चाहिँ एउटा आशिषको एउटा गाना सुनेको छौँ, हिजो अस्ति भर्खर रिलिज भएको छ र हाम्रो नीतिश शर्माज्यूले पनि गाउनुभयो र यो गाना नीतिश शर्माको स्वरले सबैले सुन्नुभएको छ र विजय दर्जीको स्वरले पनि हामी सुन्न चाहन्छौँ। तपाईँले यसको दुई चार लाइन प्लिज।
चित्र।
चित्रको।
तिमीतिरै आज मन भुलिन थाल्यो, चिसो त्यो बतासले घरिघरि तिम्रो चित्र कोर्न थाल्यो, मेरा यी आँखाले देखेर तिमीलाई, बुझेर तिमीलाई। मैले बिर्सेँ, मैले लेखेको।
ठिक छ, राम्रो छ। कमेन्ट गर्नु होला कसको स्वर पर्फेक्ट लाग्यो, कसको स्वर राम्रो लाग्यो भनेर।
नीतिशले एकदम मिठो गाइरहेछ।
तपाईँको राम्रो छ।
Really appreciate.
तपाईँ एज ए सिङ्गर भएर आफ्नो आफ्नो हुन्छ त्यो क्वालिटी त, कसको स्वर बेस धेरै हुन्छ, कसको त्यो ट्रेबल बेसी हुन्छ, त्यो आफ्नो क्वालिटी हो। र तपाईँको स्वर पनि राम्रो लाग्छ, म सुन्नेछु। र म होइन, त्यो हाम्रो दर्शकले भन्छ, मैले होइन, हाम्रो दर्शकले भन्नुहुन्छ। र अरू पनि केही छ खालको गानाहरू, अब किनकि तपाईँ एउटा सिङ्गर हुनुहुन्छ, अब हामीले अरू कुरा गऱ्यो भने त हाम्रो दर्शक पनि बोर हुन्छ। सो कतिपय चिजहरू गाना छन् भने तपाईँको स्वर पनि प्लिज।
सबैले सायद तपाईँहरूले सबैले चित्र सुनिसक्नुभयो होला।
हजुर।
फेरि हाम्रो नेक्स्ट जुलाईको 2-3 तारिकतिर हाम्रो एउटा अर्को गीत आउँदैछ हाम्रो मुभीबाटै, आशिषबाटै, घाम र छाया भन्ने।
आँखाको तिरले मुटुमा बिझाई मस्केर हिँड्छौ कम्मर हल्लाई, मायामा पारेर जादु चलाएर लान्छु म तिमीलाई हेर भगाई, भुर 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 भमरा झैँ भुम्दाउँछौ किन, अर्को साल लाने भए जानेछु म हिन, घाम र छाया, घाम र छाया।
वाह, राम्रो छ एकदम।
गीतको नामै घाम र छाया।
घाम र छाया। र अहिले घाम पनि धेरै छ, सो छाया तपाईँले खोज्नुहोस्। कस्तो हुन्छ तपाईँको दिनहरू, कस्तो हुन्छ अहिले, कस्तो चल्दैछ लाइफ?
एकदम राम्रो चल्दैछ।
कस्तो यो प्रोडक्सनमा काम गरेर तपाईँको पर्सनल एक्सपिरियन्स के रह्यो?
एकदम राम्रो छ। र special thanks to Tushar, Nitish, होइन?
हजुर।
आजसम्म मैले मुभीमा कहिले काम गरेको छुइनँ र यो मेरो फर्स्ट डेब्युट हुन्छ र मुभीमा मैले गीत पनि पहिले गाएको।
हजुर।
र I hope सबैलाई मनपर्छ हाम्रो यो मुभी हेरेर र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भनेर एकदमै आशावादी छौँ हामी।
म देखिरहेको छु तपाईँको अस्ति हाम्रो लास्ट टाइम हाम्रो जुन चाहिँ पोडकास्ट भएको थियो, त्यसमा तपाईँको हेयर स्टाइल अलिक बेलेको थियो र यसमा चाहिँ हेयर स्टाइल चेन्ज भयो त कसै कोही एक्टर देखेर तपाईँ इन्सपायर भएछ क्या? त्यसको बारेमा प्लिज दुई चार लाइन।
त्यस्तो त होइन कि, तर मेरो सालो साल मेरो चेन्ज भइरहेको छ।
हजुर।
हर साल अलग अलग भइरहेको छ।
हर साल अलग हुन्छ।
अब अर्को साल अर्को देख्नुहुन्छ।
अर्को साल चाहिँ के छ प्लान तपाईँको?
प्लान त्यस्तो केही छैन कि, तर अब हुँदा हुँदै हुँदै फट्टै आउँछ चाहिँ, अब भयो यो अल्छी लाग्यो अर्को गरौँ, त्यस्तो हुन्छ।
अनि बिहेबारको कसो मुभी रिलेटेड केही भन्नुहोस् न हजुरले, जुन चाहिँ कुरा आजसम्म कुनै मिडिया च्यानलमा गएर भन्नुभएको छैन वा त्यस्तो खालको केही हजुरलाई भन्नु इच्छा छ भने प्लिज हामी सुन्न चाहन्छौँ।
हजुर, हजुर। एक दुईवटा कुरा भन्न चाहन्छु म, किनकि अब हाम्रै हावापानीमा हाम्रै उसमा बनेको मुभी हो, हाम्रै माटोमा बनेको मुभी होइन। र कुरा चाहिँ के भन्दा चाहिँ हामीले लास्ट इयर चाहिँ हामीले नेपालको एउटा मुभी, एकदम राम्रो मुभी उनको स्विटर हामीले, मैले, नीतिशले, रोशनले, हामीले सबैजनाले मिलेर प्रमोट गरेका थियौँ गोटी अल आसाम।
हजुर। हजुर।
एकदम चाँडैभन्दा चाँडै हामी हाम्रै मुभी लिएर, हाम्रै माटोमा, हाम्रै हावापानीमा जन्मेको एउटा नयाँ मुभी लिएर हामी तपाईँहरूको माझमा आउँदैछौँ प्रमोसनको लागि। हामी लगभग हामी डल्लै आसामै घुम्ने हाम्रो
प्लानिङ छ।
प्लानिङ छ, त्यस्तो बनिँदैछ। र सबैजनाले सपोर्ट गरिदिनुपर्छ त्यति नै। र हामीले निकै हामीले देखिरहेछौँ चाहिँ हाम्रो मान्छेले हामीलाई अलिकति सपोर्ट, प्रायः मान्छेले मतलब अलिकति अप्ठ्यारो मान्नुहुन्छ कि, I don't know के हो कुरा चाहिँ, तर तपाईँहरूले चाहिँ अब साथ दियो भने चाहिँ हामी अलिकति माथि जान सक्छौँ। र हामीले एक्चुअली यो हाम्रो मुभीले हाम्रो नाम हुन्छ, हामीले यिनलाई नाम कमाउँछौँ भनेर हामीले यो गरेको होइन। यो हाम्रो आसाममा चाहिँ हाम्रो गोर्खाली इन्डस्ट्री एउटा होस् भनेर चाहिँ अहिलेको टाइममा बोडो इन्डस्ट्री कस्तो राम्रो छ होइन, मिसिङ इन्डस्ट्री कति ठुलो छ, उनीहरूको त एवार्ड सोहरू पनि हुन्छ। हाम्रो अरुणाचलको इन्डस्ट्री जुन जति हेर्छ, नागाल्यान्डमा भइदियो, शिलङतिर भइदियो, इन्डस्ट्रीहरू ठुल्ठुलो छ। आसामिस इन्डस्ट्री चाहिँ अलमोस्ट बहुत ठुलै छ अब। र ती माझमै हाम्रो इन्डस्ट्री चाहिँ कतै न कतै लुकिरहेछ। सो त्यसलाई अलिकति माथि ल्याउन, फोकसमा पार्न मात्रै हामीले त्यति पनि कष्ट गरिरहेछौँ।
होइन, एउटा कुरो यो म के भन्न चाहन्छु भन्दाखेरि आज तपाईँहरूले एउटा इन्डस्ट्री खडा गर्दैछ र इस्टाब्लिस गर्दैछ, प्रयास गर्दैछ।
प्रयास गर्दैछु।
भोलिको दिनमा त्यो इन्डस्ट्री इस्टाब्लिस भएको पछि कतिजना मान्छे काम गर्न चाहनुहुन्छ, जो मान्छे काम गर्न चाहनुहुन्छ, उहाँहरूले पनि एउटा प्लेटफर्म पाउनुहुन्छ।
एकदम, एकदम। तपाईँहरूको छोराछोरी, तपाईँहरूको नातानाति होइन, तपाईँहरूको भतिजा, तपाईँहरूको सबैलाई सजिलो हुन्छ। XYZ, तपाईँहरूलाई सजिलो हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ एकअर्कालाई सपोर्ट गर्नु एकदमै जरुरी छ।
हजुर।
आजको डेटमा थुप्रै मान्छे छन्, थुप्रै इन्फ्लुएन्सर्सहरू पनि छन् जसले एकदम सपोर्ट गर्न कनमन गर्नुहुन्छ।
हजुर।
त त्यस्तो हुँदैन। सबैले एकअर्कालाई राम्ररी सपोर्ट गरेर मजाले जाने हो होइन।
आशिषको टिमलाई म यही भन्न चाहन्छु, हजुरहरूको फिल्म राम्रो होस्, राम्रो चलोस्, इन्डस्ट्री एस्टाब्लिस होस्, जुन सोच्नुभएको छ त्योभन्दा अझै नै राम्रो होस् भन्ने कुरो म तपाईँलाई भन्न चाहन्छु। र यो पोडकास्टमा बसेर आज हामीले तिनजना, तुषार शर्माज्यू, नीतिश शर्माज्यू र साथै विजय दर्जीज्यूलाई म तपाईँहरूलाई यो टिमको, हाम्रो एसके टक्सको पोडकास्टको टिमदेखि सम्पूर्ण टिमलाई म शुभेच्छा दिन चाहन्छु।
Thank you, thank you.
धन्यवाद, हजुर आउनुभयो, यसरी हामी बोल्न मौका हामीले तपाईँले दिनुभयो र
तपाईँहरूलाई पनि thank you, हामीलाई बोलाइदिनु भयो।
धन्यवाद।
Thank you so much.